मेरो न्यानो न्यानो अभिवादन छ यो चिसो चिसो मौसममा।
अझै नजिक। हजुर हजुर।
नमस्ते।
अनि सुनिल कुमार थापाजी चर्चित फिल्म प्रड्युसरसँगै हुनुहुन्छ।
हजुर, सबैलाई नमस्कार। हजुर,
उहाँहरू रियल लाइफमा भने दाम्पत्य जीवनमा हुनुहुन्छ। मेरो पाहुनाहरू हुनुहुन्छ सुनिल कुमार थापा र झरना थापाजीसँग। झरना थापाजी प्युठानमा जन्मिनुभयो, पढाइ हुर्काइ दाङमा गर्नुभयो, 100वटा बढी फिल्ममा कुशलतापूर्वक अभिनय गर्नुभएको छ। अझ भन्यो भने विभिन्न क्यारेक्टरमा आफूलाई प्रेजेन्ट गर्नुभएको छ। उहाँले विभिन्न क्यारेक्टरमा आफूलाई प्रेजेन्ट गर्दाखेरि सफलतापूर्वक अभिनय गर्नुभएको छ। डान्समा पनि एकदमै उत्कृष्ट हुनुहुन्छ झरना थापाजी। अस्ति बसन्त श्रेष्ठ दिग्गज डान्स डिरेक्टरले भन्दै हुनुहुन्थ्यो, अत्यन्तै राम्रो नाच्ने हिरोइनमा झरना थापा पर्नुहुन्छ भनेर। र कम हिरोइनहरू हुनुहुन्छ, कम नायकहरू हुनुहुन्छ जो अत्यन्तै राम्रो नाच्नुहुन्छ भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँको रोजाइमा पनि पर्नुहुँदो रहेछ।
हजुर।
खुसी लाग्यो, धेरैको मन जित्नु भएको छ। कहिले बोल्न नसक्ने क्यारेक्टर, कहिले एउटा वान लेग डान्सरको रूपमा, त कहिले नेगेटिभ क्यारेक्टरको रूपमा, विभिन्न क्यारेक्टरमा आफूलाई प्रेजेन्ट गरिसक्नु भएको सशक्त अभिनय गर्ने र सशक्त नृत्य गर्ने तपाईँको प्रिय नायिका हुनुहुन्छ झरना थापा। मैले धेरै उहाँको बारेमा भनिरहनु पर्दैन, तपाईँले धेरै सिनेमाहरूमा उहाँलाई देखि पनि सक्नु भएको छ। फर्स्ट फिल्म हो दाइजो, उहाँले बिफोर म्यारिज एकदमै कम उमेरमा अभिनय गर्नुभएको हो। नायिका भएर अभिनय गरेको चलचित्र चाहिँ गोर्खाली हो। त्यसको सुपरहिट गीत अहिले पनि याद छ, धेरै जनमानसमा फैलिएको छ, काठमाडौँको नौतले धरहरा। वेल, टेलिफोन कलको रूपमा कोही हुनुहुन्छ, उहाँलाई welcome गरिहालौँ पहिला। हेलो, नमस्कार। हेलो हेलो, ओके, उहाँको कल डिस्कनेक्ट भयो, फेरि कनेक्ट गर्नुभयो भनेदेखि पक्कै पनि म उहाँलाई welcome गर्छु टेलिफोन टूमा। 703-787-7450 हाम्रो स्टुडियो टेलिफोन नम्बर रहेको छ र inepage.comबाट विश्वराज थापाजीले लाइभ पनि गरिरहनु भएको छ। अर्को युट्युबको लागि 4Kबाट चाहिँ उहाँले भिडियो सुट पनि गरिरहनु भएको छ र उज्जवलजीले पनि सघाइरहनु भएको छ। एकदमै खुसी लागिरहेको छ। सबैभन्दा पहिला झरनाजी, अब अमेरिका पहिलो भिजिट, सुनिलजी फर्स्ट भिजिट, फ्यामिली भिजिट गरिरहनु भएको छ, छोरी पनि हुनुहुन्छ अहिले, स्टुडियोमा ल्याउनु भएन तपाईँले है।
हजुर। हजुर।
सो अमेरिकाको के के मन पर्यो, कहाँ कहाँ पुग्नुभयो, अलिकति सेयर गर्नु न अनुभव।
हजुर। हजुर।
झरनाजी अलिक माइक्रोफोनको नजिक आएर
अब सबभन्दा पहिला त अब फर्स्ट भिजिट भएको हुनाले एकदमै हुन्छ नि एक्साइटेड थिएँ कि कस्तो छ होला अमेरिका होइन।
अलिक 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 हजुर।
सबै देश विदेश त घुमिसकेँ, अब यो एउटा चाहिँ बाँकी थियो मेरो लागि चाहिँ एकदमै।
हो हो।
अनि तिन चारचोटि प्रोग्रामको लागि कुराहरू पनि हुने, अनि त्यसपछि बिचैमा हराउने टाइपको कुराहरू भइरहेको थियो। सो एकदम के हुन्छ नि, यहाँ चाहिँ कहिले पुग्ने हो, सबै ठाउँमा पुगिसकेँ होइन, अलमोस्ट देश संसार सबै ठाउँमा पुगिसकेँ, यहाँ चाहिँ कहिले आउने होला जस्तो फिल हुन्थ्यो। लास्टमा आएर हामी सबै फ्यामिली नै युएस आउँदाखेरि चाहिँ अनि मलाई रमाइलो लागेको थियो, त्यो फिल गरेको थिएँ। अनि मैले उहाँहरूलाई सेयर पनि गरेँ यो कुरा चाहिँ कि अब मैले चाहिँ पहिला पहिला चाहिँ यसरी सोच्थेँ, युएस चाहिँ कहिले जाने, सब देश विदेश घुमिसकेँ, मलाई यहाँ जान खुब रहर छ भन्थेँ है। पछि लास्टमा हामी सबै फ्यामिली आउनु रहेछ भन्दाखेरि सबैजना हाँस्नु भएको थियो।
फ्यामिली भिजिटको लागि नै रहेछ।
हजुर, एकदम।
अनि के सोच्नु भएको थियो सुरुमा अमेरिका आउँदा अरू देशको तुलनामा तपाईँले झरनाजी?
हजुर, अब युएस भन्ने बित्तिकै अब सबैजनाले अब हुन्छ नि, अब एकदमै ठुलो देश संसारको होइन, के के छ, यो छ, त्यो छ, यो सुविधा होइन, हरेक कुराहरू भनेर भन्नुभएको थियो। र सबै कुराहरू पनि हो रहेछ होइन, हरेक कुराको सुविधा, हरेक कुराको फेसिलिटी होइन, जहाँ जाऊ जे गर होइन, एउटा ह्युमन राइट्स भएको देश होइन भनेर लिन्छु। र सबै संसारमा भएको जति पनि देश विदेशमा भएको जति पनि मानवहरू छ, जति पनि मान्छेहरू हुनुहुन्छ, उहाँहरूले एकदम welcome गर्ने उहाँहरूको आफ्नै तरिका होइन, यो कुराहरू चाहिँ राम्रो लाग्यो मलाई। र धेरै कुराहरू छ जसमा चाहिँ अमेरिकाको बारेमा भन्न बाँकी नै छ।
कहाँ कहाँ पुग्नुभयो त सुनिल कुमारज्यूलाई सोध्छु म यो कुरा। सुनिलजी?
हामी टेक्सास पुग्यौँ, अनि भर्जिनिया, डिसी, अलि खासै त त्यो घुमेको छैन र बाल्टिमोरमा हाम्रो बसाइ भइरहेको छ।
न्युयोर्क पुग्नु भएको छैन?
न्युयोर्क पुगेको छैन, अब भोलि पर्सितिर जान्छु।
त्यो स्ट्याचु अफ लिबर्टीमा फोटो खिच्न बाँकी छ होइन?
बाँकी छ त्यो।
त्यो फोटो राखेपछि चाहिँ अनि पक्का अमेरिका होइन?
हजुर, बल्ल अमेरिका आएको जस्तो हुन्छ। हजुर।
झरनाजी, न्युयोर्क सुन्नु भएको छ नि होइन?
हजुर। हजुर, एकदम।
धेरै मान्छेको सपना पनि हुँदो रहेछ न्युयोर्क चाहिँ घुम्ने भनेर होइन?
हजुर, एकदम, हजुर हो।
न्युयोर्कको बारेमा के थाहा पाउनु भएको छ?
अब त्यही हो, त्यो स्ट्याचुमा गएर फोटो खिच्नुपर्छ भन्ने कुरा चाहिँ होइन। अनि त्यसपछि आएर हजुर रङ एकदम हो, एकदमै कहीँ कहीँ निस्किनै सकिँदैन।
तर यो भिजिट गर्ने मौसम अलिकति रङ चोइस गरे जस्तो लागेन तपाईँलाई?
अनि घुम्न जाउँ भने नि घुम्न पनि सकिँदैन रहेछ होइन, अति चिसो। सो अहिले एकदमै यो टाइम चाहिँ रङ नै रहेछ।
नेपालीहरू कति फ्यानहरू भेट्नुभयो होइन? सुनिलजी, झरनाजी, तपाईँको फिल्म हेर्ने झरनाजी, के भन्नुभयो उहाँहरूले अमेरिकामा कस्तो पाउनुभयो अरू देशको तुलनामा?
म त हजुर होइन, राम्रो पाएँ।
नेपाली नै हो जता भए पनि हुन त, तर
हजुर, जता गए पनि आफ्नै घर आफ्नै ठाउँ होइन, उस्तै फिल भइरहेछ होइन।
कस्तो रहेछ यहाँ मानिसहरू?
सबैजनाले राम्रो सपोर्ट गर्नुभएको छ, राम्रोसँग welcome गर्नुभयो होइन।
के भन्नु हुँदो रहेछ भेट्दा टेक्सासतिर भनौँ होइन?
अब आफ्नै साथीभाइको सर्कल छ त्यहाँ त, हामी सबै कलाकारै छौँ होइन। एउटा होमली इन्भाइरोमेन्ट दिइरहनु भएको छ उहाँहरूले होइन।
टेक्सासमा?
हजुर, टेक्सासमा त मेरो भाइहरू छ होइन।
सो त्यहाँ त बाल्टिमोरमा चाहिँ कलाकार धेरै भएको हुनाले चाहिँ रमाइलो फिल भइरहेको छ।
बाल्टिमोरमा कलाकारहरू धेरै हुनुहुन्छ।
एउटै आफ्नै ग्यादरिङ, आफ्नै उसमा बस्दाखेरि होइन, म कहाँ आएँ, कुन ठाउँमा आएँ, ला बोर फिल भएको छैन।
काठमाडौँमै छौँ जस्तो लागिरहेको छ,
ए सुनिलजी, काठमाडौँमै फिल
हजुर।
काठमाडौँमा भए जस्तो फिल हुन्छ।
भएको छ, कलाकारहरू धेरै भेट्नुभयो यहाँ बाल्टिमोरमा?
हजुर, एकदमै सबै साथीहरू सबै यहीँ भेटिने होइन, तपाईँलाई पनि यहीँ आएर भेटियो होइन, खुसी एकदम।
खुसी लाग्यो मलाई पनि उहाँ अन्तर्वार्ता गरेको आज अमेरिकाको यो वासिङटन डिसी मेट्रोमा होइन, यो रेडियोमा।
हजुर।
हामीले सोचेको पनि थिएनौँ।
हजुर, रमाइलो लाग्यो तपाईँहरूसँग कुरा गर्दाखेरि।
हजुर,
र यसको श्रेय चाहिँ हामीले उज्जवलजीलाई, enepalese.comलाई दिनुपर्छ, किनभने मैले तपाईँहरूको अन्तर्वार्ता गरेको उज्जवलजीको हेरेको थिएँ।
हजुर। हजुर।
त्यसपछि मैले विश्वराजजीलाई भने उहाँ अन्तर्वार्ता लिने पत्रकार को हो भनेर सोधेको थिएँ मैले। भने उहाँ पत्रकार होइन, उहाँ त एकदम होनहार खेलाडी हुनुहुँदो रहेछ।
नयाँ पत्रकार पऱ्यो।
हजुर।
पछि अन्तर्वार्ता गर्ने मौका पनि पाएँ। झरनाजी, अब मैले अघि फिल्मको गीत पनि प्ले गरिसकेँ। सुनिलजी, यो छैटौँ फिल्म आधा दर्जनमा पुग्छ होइन निर्माणको हिसाबले?
हजुर, छैटौँ फिल्म। हजुर
हजुर। अनि सुरुमा त तपाईँले आफै निर्माण गरेको फिल्ममा झरनाजीलाई एउटा गीतको लागि मात्रै अफर गर्नुभएको थियो धर्म सङ्कटमा होइन, त्यसपछि गोर्खालीबाट चाहिँ पूर्ण रूपमा।
हजुर, अफर गरेँ। हजुर, गोर्खालीबाट फुल आफ्नै उसबाट।
हजुर, अब यो फिल्म पनि अमेरिकामा चलाउने यसो चाँजो पाँजो पनि मिलाउँदै हुनुहुन्छ होला होइन, ए मेरो हजुर 2 यो यसमा चाहिँ झरनाजीले अभिनय गर्नु भएन, यसमा तपाईँ डेब्यु डिरेक्टरको रूपमा उत्रिँदै हुनुहुन्छ।
हजुर हजुर, ए मेरो हजुर।
हजुर।
अभिनय नगर्नुको कारण के, मतलब स्क्रिप्टको डिमान्ड भएन अथवा तपाईँ अब डिरेक्सनमै लागिरहने कि, अथवा यो एउटा आफ्नो होम प्रोडक्सनको मात्रै गर्नुभएको कि?
हजुर। हजुर, मेन त अब स्क्रिप्टकै डिमान्ड हो होइन। अब आफूले डिरेक्सन गरिसकेपछि हजुर, आफ्नो मुभीमा चाहिँ अब एउटा हुन्छ नि स्टोरीमा म्याच पनि हुनु पऱ्यो नि, स्टोरीको डिमान्ड हुनु पऱ्यो।
अलिकति नजिक आइदिनुहोस् माइक्रोफोनको।
सो त्यसको साथसाथै पहिलोचोटि डेब्यु डिरेक्टर भएको कारणले चाहिँ धेरैतिर चाहिँ अब हुन्छ नि, अब आर्टिस्ट पनि भएको छ, डिरेक्टर पनि भएको छ, अब एज अ प्रड्युसर पनि भएको छ। यो सबै कुराहरू चाहिँ अलिकति अलमल नगरौँ भनेर चाहिँ एकदमै डिरेक्टरको रूपमा मात्रै आएको छु म हजुरमा।
अब यसको अर्थ अरू सिनेमाहरूमा अरू प्रड्युसरले डिरेक्टरले अफर गरे भनेदेखि फिल्म नखेल्ने चाहिँ होइन, अभिनय छोडेर डिरेक्सनमै कम्प्लिटली झरना थापा लाग्नु भएको चाहिँ होइन, त्यो चाहिँ नबुझौँ होइन, अभिनय त गरि नै रहनुहुन्छ।
होइन होइन होइन, हजुर, ए त्यस्तो होइन, एकदमै होइन। हजुर हजुर, एकदम हजुर।
अनि अरू प्रोडक्सनबाट अरू ब्यानरबाट तपाईँलाई डिरेक्सनको लागि अफर आयो भने के हुन्छ नि तपाईँको उत्तर?
ए गर्छु म, राम्रो प्रोडक्सन हेरेर, प्रड्युसर हेरेर अफकोर्स गर्छु नि, किन नगर्नु, कुराहरू पनि भइरहेछ।
सुनिलजी, यो फिल्मको कुरा गरौँ अलिकति। यो फिल्म चलाउने बारेमा यता पनि कतिपय सङ्घ संस्थाहरू व्यक्तिहरू हुनुहुन्छ जसले फिल्म हिजो आज तीव्र गतिमा चलाइरहनु भएको छ, पुरा विभिन्न स्टेटहरूमै चलाउनुहुन्छ, 10-15वटा स्टेटमा होइन?
हजुर, अहिले त नेपाली फिल्मको मार्केट नै भन्दाखेरि तपाईँलाई अमेरिका होइन, अस्ट्रेलिया, बाहिर नै विदेशमै धेरै नेपाली फिल्महरू चल्छ, नेपालको बराबरकै चल्छ भनौँ न, यहाँको डिमान्ड हुन्छ। यो के भयो भने यहीचोटि अहिले आउँदाखेरि नै हामी फिल्म लिएर आउने तयारी गर्न खोजिरहेको थियौँ।
ए हजुर।
1-1.5 महिनापछि त हाम्रो तयार पनि हुन्थ्यो, के भने भिसाको अलिकति मेरो डेट सकिन्ला भएर जानुपर्ने स्थिति आएर आइहाल्यौँ हामी होइन। अब यो हाम्रो मुभी चाहिँ नि 31 मार्चमा रिलिज गर्दैछौँ नेपालमा। त्योभन्दा अगाडि नै एकचोटि अमेरिकामा फर्स्ट प्रिमियर गर्ने कि भन्ने हाम्रो सोचाइ छ, त्यसको टार्गेटमा हिँडिरहेको छौँ 30 मार्च।
31 मार्च त्यो कन्फर्म छ डेट होइन?
यो चाहिँ नेपालमा चाहिँ
कहिलेकाहीँ त नेपालमा कस्तो हुन्छ भने डेट फिक्स गरेर पनि सार्नुपर्ने अवस्था हुन्छ।
त्यो अवस्था आउँछ।
त्यो अवस्था त हुन्छ हो, नभए पनि होइन।
तर यो चाहिँ हामीले किनभने धेरै बाइक हजुर सिनेमा एकदम हामी पुरै रेडी,
यो रेडी छ सिनेमा? रेडी भइसकेको छ?
अनि सुटिङ त पुरा कम्प्लिट, एडिटिङ भइरहेछ।
सुटिङ पुरा कम्प्लिट गरेर एडिटिङ भइरहेको छ अहिले पनि,
ए अहिले पोस्ट प्रोडक्सनमै छ,
हजुर
डाइरेक्ट सामी भए पनि उता एडिटिङ भइरहेछ,
गएर फाइनल हेर्नुहुन्छ
हजुर
गएर फाइनल
होइन
हजुर।
हेर्नुहुन्छ। हजुर हजुर,
पोस्ट प्रोडक्सनमा। वेल, अनि तपाईँका अघिल्ला 5वटा सिनेमाको तुलनामा यो पछिल्लो फिल्ममा के हुन्छ, केही दर्शकहरूको लागि जानकारी गराउनुहुन्छ? ए मेरो हजुर 2, अथवा उहाँहरूलाई भ्रम नहोस् फेरि अगाडिको सिक्वेल सिनेमा त होइन होला पक्कै।
यो सिक्वेल चाहिँ नि होइन, तर श्रीकृष्ण श्रेष्ठजी अब शिवरेमी डाइरेक्टर साहबको अलिकति सम्झना चाहिँ नि यो सिनेमाले गराउँछ मान्छेहरूलाई होइन। हामीले श्रीकृष्णको अलिकति यादहरू यसमा राखेको छौँ, समेट्न खोजिरहेको छौँ होइन। र दोस्रो कुरा पनि यो मेरो लागि एकदमै किन महत्त्वपूर्ण छ भने झरनाले पहिलो डाइरेक्सन उसको होइन, उसले गरेको चलचित्र हो, फर्स्ट डाइरेक्सन गरे भएर यसलाई कसरी राम्रो गर्ने के गर्ने भनेर बनाएको छ। र यो चाहिँ अलिकति यङ यसका युवाहरूलाई टार्गेट गरेर बनाएको सिनेमा हो। झरना थापा भन्ने बित्तिकै रुना धुना मात्रै सम्झिन्छन् मान्छेले होइन, त्यो अलिकति चेन्जेस गरेर पनि बनाएको छौँ यसलाई यङ एज स्टेजका व्यक्तिहरूलाई।
नयाँ एक्टरलाई तपाईँले यो सिनेमाबाट जन्माउँदै हुनुहुन्छ, हिरोइन चाहिँ साम्राज्ञी हुनुहुन्छ, ड्रिम्स चलचित्रबाट ख्यातिप्राप्त होइन?
नयाँ एक्टरहरू आएको छ। हजुर, साम्राज्ञी, हजुर, ड्रिम्स चलचित्र, हजुर हजुर।
नयाँ कलाकार लिँदा त कहिलेकाहीँ रिस्क पनि लिनुपर्छ नि है।
यस्तो हो, नयाँ पहिले त हामी त सिनेमा बनाइरहेको मान्छे पऱ्यौँ होइन, हामीलाई चाहिँ त्यो इन्डस्ट्रीको बारेमा थाहा छ, कसरी गर्ने के गर्ने सबै चिज थाहा छ।
हो हो।
तर नयाँलाई गराउँदाखेरि एकदमै पहिल्यै कलाकार बनाएर लग्नु पर्ने रहेछ। त्यो कुरा हामीले गरेको थियौँ, किनभने उहाँलाई 6 महिनादेखि हामीले क्याम्पिङमा राखेर प्र्याक्टिस गराएर सबै चिज सम्झाएर गरेका थियौँ।
ए ए
एकदमै राम्रो काम गरेको छ भाइले, त्यो सलिन भाइ।
भनेपछि तपाईँले निर्माण गरेका अघिल्ला सिनेमाको तुलनामा यो एकदमै पृथक छ, specially young generation target.
पृथक छ र मलाई लाग्छ young Generation target. मलाई लाग्छ कि मेरो 6वटा सिनेमा भन्दा नि राम्रो हुन्छ यो चाहिँ नि, मैले त्यो सोचेको छु। अब हेरौँ दसैँ
झरनाजी, डिरेक्सन गर्न चाहिँ के यो पछिल्लो समय रहर आएको कि अब 100वटा सिनेमामा अभिनय गरियो त पनि विभिन्न क्यारेक्टरमा तपाईँले कति अवार्डहरू जित्नुभयो, कुशल नृत्याङ्गना पनि हुनुहुन्छ होइन, अब डिरेक्सनतिर लाग्नुपर्छ, समय पनि भयो भन्ने लागेको कि कसो हो यो?
हजुर।
किनभने नायिकाहरू अत्यन्तै कम हुनुहुन्छ जो फिल्म निर्देशन गर्नुहुन्छ।
हजुर। हजुर।
तपाईँभन्दा अगाडि मैले Srijana Basnet good luck film direction गर्नुभएको थाहा छ नायिकामा होइन?
ए हजुर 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 हजुर। अब त्यही हो, हजुरको यतिका लामो वर्षसम्म यो इन्डस्ट्रीमा रहिसकेपछि म पनि अब यो फिल्डलाई कसरी हुन्छ आइरहँ, यो फिल्डमा दिइरहँ होइन, निरन्तरता दिइरहँ भन्ने हेतुले चाहिँ एज अ डिरेक्टरको रूपमा भए पनि मुभीमा आएको छु होइन।
हजुर हजुर।
र अब सधैँभरि समय एउटै रहिरहँदैन होइन, जहिले पनि अब एक एक किसिमको हुँदैन कसैको पनि टाइम। सो निर्देशकको रूपमा चाहिँ निरन्तरताको रूपमा होस्, निरन्तर रहिरहोस् मेरो इन्डस्ट्रीमा भनेर चाहिँ आइरहेको छु।
भनेपछि अब डिरेक्टरको रूपमा पनि कन्टिन्युटी तपाईँको रहन्छ फिल्म इन्डस्ट्रीमा।
एकदम हजुर, एकदम।
वेल, टेलिफोन कलको रूपमा कोही हुनुहुन्छ? फेरि अक्सिजन लिउँ। अघि दुईपल्ट कल डिस्कनेक्ट भइसक्यो, यो सायद तेस्रोपल्ट चाहिँ आवाज आउँछ कि चेक गरौँ। हेलो, नमस्कार, बिहानको समयमा।
नमस्कार।
ओके, छड्के सलाम। बिहानको समयमा जो छिटै उठिवरी हामीलाई सुनिरहनु भएको छ, खुसी लाग्यो।
सलाम।
कहाँबाट को बोल्दै हुनुहुन्छ होला म थाहा पाउन सक्छु? तपाईँको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ, अक्सिजन लिइहालौँ।
म सेन्टलीबाट
स्यान्टलीबाट एकदमै खुसी लाग्यो, शुभ नाम थाहा पाउन सक्छु यहाँको?
कमल सिग्देल।
कमलजी, के छ हालखबर? कति बजे उठ्नुभयो आज?
हजुर।
त अत्यन्तै चिसो छ मौसम है, ड्युटी पनि छैन होला।
नाइट गरेर आएको सर। अब अहिले सुतिरहेको छु अनि भर्खर मैले रेडियो जिन्दगी खोलेँ अनि त्यही भएर।
हजुर, ल सायद तपाईँकै मनपर्ने अभिनेत्रीलाई मैले ल्याएको छु स्टुडियोमा, एम I right?
उहाँ होइन।
Jharna Thapa. ल कुरा गर्नुहोस्, अबको आवाज उहाँसँग।
हजुर।
कमलजी, यहीँ भर्जिनिया च्यान्टलीबाट।
हजुर नमस्ते कमलजी। ए हजुर।
ए झर्नाजी, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ, हजुर आराम हुनुहुन्छ?
हजुर, welcome to America.
हजुर thank you so much.
हजुर, अनि कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, आज चाहिँ एकदम लेट भयो यो कार्यक्रममा आउनलाई, चिसो चिसो मौसम।
हजुर, अगाडि नै मैले कल गरेको थिएँ अनि आउनुभएको थिएन।
ए हजुर हजुर। त्यही त हजुर।
तपाईँको के प्रश्नहरू छ भने उहाँ अब डिरेक्टरको रूपमा आउँदै हुनुहुन्छ नयाँ फिल्ममा।
हजुर। कस्तो अहिले नयाँ फिल्म लिएर आउँदै हुनुहुन्छ?
हजुर,
हजुर।
ए मेरो हजुर 2
ए हजुर हजुर।
हेर्नुहुन्छ नि यहाँ चलेको बेला?
हजुर
प्राय यहाँ डिसी मेट्रोमा एरियामा चल्ने भनेको लोमन्स थिएटरमा हो।
हजुर हजुर हजुर। त्यो बेलामा।
हजुर, अरू अरू के सोध्नुहुन्छ उहाँलाई?
हजुर, उहाँहरू यहाँ बसाइ कति वर्ष हुन्छ?
अब हामी जनवरी 5 सम्म छौँ भाइ होइन।
न्यु इयर मनाएर जानुहुन्छ।
हजुर न्यु इयर मनाएर नेपाल फर्किन्छौँ, त्यसपछि चाहिँ 2-3 महिनामा चाहिँ अब ए मेरो हजुर 2लाई लिएर तपाईँहरूमा आज आइपुग्छौँ। तपाईँहरूको सपोर्ट चाहिन्छ।
हजुर हजुर हजुर, अवश्य नै गर्छु।
हजुर thank you. हजुर
हजुर, फिल्ममा पहिलादेखि नै खेलिराख्नु भएको छ, जो राम्रो छ हजुरको एक्टिङ।
हजुर thank you.
हजुरलाई हेरिरहेको छु पहिलेबाट।
हजुर हजुर thank you.
सबैभन्दा राम्रो के अरे नपाए तिमीलाई नपाए भन्ने त्यो पनि साह्रै राम्रो लाग्छ मलाई।
ए नबिर्से तिमीलाई नपाए तिमीलाई, त्यसमा वान लेग डान्सरको
हजुर हजुर
हजुर हजुर, साह्रै राम्रो छ उहाँको।
रोल छ उहाँको, गजब गर्नुभएको छ।
अरू अरू पनि छ, मलाई सबै राम्रो उहाँको फिल्महरू।
याद रहेछ तपाईँलाई। ल अब यो सिनेमा पनि पक्कै छुटाउनुहुन्न र आफ्ना साथीभाइहरूलाई पनि यहाँ चलेको बेला चुले निम्तो दिनुहुन्छ।
अवश्य हजुर, अनि चाहिँ
हजुर एकदमै निम्तो छ यहाँ सबैजनालाई चुले निम्ते।
चुले निम्तो दिनु पऱ्यो होइन, चुले निम्तो भएपछि धेरैजना जम्बो टिम नै आउनु पऱ्यो नि।
हजुर हजुर।
हजुर
ओके कमलजी, thanks for calling. बिहान बिहान फर्स्ट कलरको रूपमा आइदिनु भयो, धन्यवाद छ। निर्धारित समयभन्दा हामीले अलिकति पछाडि धकेलिरहेको छौँ कार्यक्रमलाई, टोटल 2 आवर्स हुने भयो आज। Thank you.
हजुर, म पछिसम्मै सुन्छु।
हजुर स्योर, inepage.com video पनि हेर्नु होला लाइभ। हस् त, bye, take care.
हवस्।
Okay, Kamalji हुनुहुन्थ्यो स्यान्टलीबाट। र सुनिलजी, तपाईँको युएसएको मनपर्ने पक्ष एउटा पोइन्ट र मन नपर्ने पक्ष भनिदिनु न, अहिलेसम्म जति दिनुभयो तपाईँ अमेरिका भिजिट गरेको।
होइन, यहाँ चाहिँ मन नपर्ने चाहिँ नि साथीभाइहरूको फुर्सद नहुने चाहिँ एकदम मन परेन, फोनै उठ्दैन, सबैजना बिजी होइन।
त्यो मन नपर्ने, फोन उठ्दैन।
अनि मनपर्ने पक्ष भनेको यहाँको नियम कानुन, यहाँको मान्छेको आतिथ्यता होइन, त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
सही कुरा। त्यो
किनभने यहाँको यो देशै एउटा रुल्सले चलेको देश होइन।
हो हो।
रुल्स फलो गरेपछि जे पनि हुँदो रहेछ भन्ने यहाँबाट सिक्नुपर्ने रहेछ संसारले।
हेर्नुहोस् त, विश्वको सबभन्दा सानो संविधान भएको देश यस्तो छ होइन?
यस्तो छ हाम्रो चाहिँ संविधान लेख्नलाई 6 वर्ष लागिसक्यो, कति लामो आउने हो
लामो भएर पनि त्यस्तै छ है।
त्यस्तो छ।
झरनाजी, त्यस्तै पक्ष छ तपाईँको पनि एक एकवटा पोइन्टमा भन्नुपर्दा?
हजुर। एक नराम्रो पक्ष त मलाई केही लागेन, बिजी हुन्छ सबैजना आफ्नो आफ्नो टाइममा होइन, त्यस्तो खासै छैन।
सुनिलजीकै कुरामा सहमत हो तपाईँ नराम्रो पक्षमा अमेरिकाको?
के अरे सबै कुरा राम्रो पक्ष छ। मतलब
राम्रो नै
नराम्रो
हुन्छ नि,
जिक्रिन्छ,
छ नि खास अमेरिकाको केही देखिन्न,
मैले चाहिँ के लाग्यो भने हामी नेपाली नेपाली त मिलिहाल्छौँ, नेपालीमा एकअर्कालाई गर्ने माया प्रेम त छँदैछ होइन, र पनि यहाँको जुन मानिसहरू हुनुहुन्छ नि, यहीँको मेन पब्लिक होइन, उहाँहरूको फेसमा पनि मैले स्माइल देखेँ है।
नराम्रो छ।
मैले चाहिँ हेलो भन्ने, हाई भन्ने, how do you do भन्ने होइन, एकदम एउटा हुन्छ नि नचिने पनि होइन, फेसमा हेर्ने बित्तिकै हात उठाइहाल्ने होइन, त्यो पक्ष चाहिँ राम्रो लाग्यो मलाई।
ए ए त्यो राम्रो छ है। नेपालमा जस्तै घमण्डी मान्छे अथवा thank you पनि नभन्ने, सरी पनि नभन्ने, हाई हल्लो पनि नगर्ने मान्छे चाहिँ यहाँ आएर
त्यही त, एकदम
सिक्छ नि।
पक्कै पनि त्यो सिक्छ पनि र उसले रेगुलर लाइफमा उतार्छ
हजुर हजुर
नेपालमा त कसैको फेस हेऱ्यो भने किन घुरेर हेरिस् भनेर थर्काउँछन् होइन, यहाँ चाहिँ त हेलो
पनि। एक्ज्याक्टली। यहाँ त हेर्ने बित्तिकै आँखा जुध्यो कि होइन?
स्माइल दिइहाल्ने, त्यो एकदम राम्रो लाग्यो मलाई।
स्माइल दिइहाल्ने।
राम्रो छ है पक्ष, सही कुरा गर्नुभयो। वेल, अहिले भने म तपाईँले नायिका भएर अभिनय गर्नुभएको होम प्रोडक्सन फिल्म होइन गोर्खाली, हामीले श्रीकृष्ण श्रेष्ठ तपाईँको पेयरलाई मिस गर्छौँ। रियल लाइफमा त तपाईँको पहिलो नायक हो नि उहाँ त होइन रियल लाइफमा।
हजुर
सो यो ब्युटिफुल नम्बर हिट गीत प्ले गरौँ, काठमाडौँको नौतले धरहरा। तर टेलिफोन कलको रूपमा कोही हुनुहुन्छ, उहाँलाई हामी धेरै बेर होल्ड नगरौँ, उहाँको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ, सो अक्सिजन लिइहालौँ। ओके, हेलो, ओके, टेलिफोनमा प्रब्लम भएछ, फेरि कल गर्नुहुन्छ। गीत प्ले गर्दा गर्दै कल गर्नुभयो भने हामी गीत 2 मिनट मात्रै प्ले गर्छौँ। फेरि कल गर्नको लागि अनुरोध गर्दछु। 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। चर्चित नायिका झरना थापा र चर्चित फिल्म प्रड्युसर सुनिल कुमार थापा आजको मेरो पाहुना हुनुहुन्छ। I like Gorkhali फिल्मको काठमाडौँको नौतले धरहरा, इन्जोय। फेरि टेलिफोन कलको रूपमा कोही आइसक्नु भएको छ, उहाँलाई नै welcome गरिहालौँ फेरि। हेलो, नमस्कार, छड्के सलाम। हेलो, रेडियो जिन्दगी।
हेलो।
हजुर, डोमाजी from New York, right? Pemba Domaji,
कसरी चिन्नुभयो?
तपाईँको भोइस चिन्छु नि, रेगुलर कलरलाई पनि चिनिनँ भने त मलाई फेरि समय दिनुहुन्न नि त होइन रेडियोमा। अघि तपाईँले मेसेज पनि गर्नुभएको थियो वेटिङ भनेर।
हो नि त, अनि अक्सिजन त पूर्ण लाइफ।
त्यो भ्यालुएबल टाइम हाम्रो लागि त्यसै अक्सिजन स्वरूप भने होइन नि त, तपाईँको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ।
हो हो हो।
प्लिज कुरा गर्नुहोस् ब्युटिफुल एक्ट्रेस झरना थापासँग। न्युयोर्क आउनु भएर रहन्छ, नभए तपाईँसँग भेट भइहाल्थ्यो।
हजुर, हेलो पेमाजी, नमस्ते।
हुन्छ हुन्छ। नमस्ते, अनि सन्चो हुनुहुन्छ?
हजुर एकदम ठिक छ, हाम्रो फेसबुकमा चाहिँ कुरा भइरहेछ है।
ए ओके,
त्यही त है, फेसबुकमा तपाईँले त हिउँ लिएर आउनुभयो नेपालबाट।
त्यस्तै लाग्यो। म के भन्छ सुटिङमा यता युएस आउनुभन्दा 1 विक अगाडि पनि सुटिङ मनाङको तिलिचो तालमा पुगेको थिएँ होइन, -4मा।
-4मा सुटिङ भएको थियो होइन,
6
हजुर
यहाँ आज -3 छ,
थियो, 6।
हजुर एकदम हजुर।
हिजो -4 नै थियो अमेरिकामा।
त्यहाँ पनि चिसो खाँदा खाँदा दिक्क भएको थिएँ, अब यहाँ आएर पनि फेरि चिसो खाइरहेको छु।
हो नि त, तपाईँले पो चिसो ल्याए जस्तो लाग्यो मलाई त।
चिसो ल्याउनु भयो, आफै चिप्लिनु भयो र त अघि आउँदा आउँदै।
स्टुडियोको डोरमै।
ला बिचरा। कहिले आउनुहुन्छ न्युयोर्क?
तर केही भएको छैन।
के भएको छैन, सानो
हजुर, के भन्दै हुनुहुन्छ डोमाजी?
न्युयोर्कमा कहिले आउनुहुने?
न्युयोर्क निम्तो दिँदै हुनुहुन्छ।
न्युयोर्क अब हाम्रो 2-3 दिनमै आउने प्लान छ हाम्रो। म आउँछु, चाँडै नै आउँछु।
ए हजुर, अनि आयो भने कल गर्नुहोस्, भेटौँ।
हजुर एकदम एकदम हजुर।
अब उहाँ र स्ट्याचु अफ लिबर्टी लाने जिम्मा चाहिँ तपाईँलाई लाउनु पर्ला जस्तो
हुन्छ हुन्छ, ल ल, मेरो अहिले टाइम छ, मेरो छुट्टी छ, भइहाल्छ, प्रब्लम।
सर र फेरीमा होइन। अब अहिले चिसोमा त फेरीमा बाहिर बस्न मिलेन, भित्रै बस्नु पऱ्यो है, रमाइलो हुन्छ।
मेरो छुट्टी छ, म लगिदिउँला, केही छैन, घुमाउनु पऱ्यो भने दायाँ बायाँ म घुमाइदिउँला।
हजुर, र रकर फेलरमा लगेर स्केटिङ पनि खेलाइदिनुहोस् उहाँहरूलाई, सुनिलजी र
Thank you, thank you Pemaji.
हुन्छ हुन्छ, फेरि हात खुट्टा भाँच्यो भने म के गर्नु?
झरनाजीलाई। अँ, त्यो पनि हो है, गाह्रो हुन्छ। ठिकै छ, घुम्ने ठाउँहरू
हस्,
हजुर
रमाइलो छ। अरू के भन्नुहुन्छ? सुनिलजीसँग बोल्नुहुन्छ?
छैन छैन, त्यही छ। अनि मलाई कल गर्नुहोस्, न्युयोर्क आइपुगेपछि भन्नुहोस्, त्यही हो है।
हजुर, स्योर स्योर पेमाजी, thank you.
हजुर हजुर, अनि सँगै सुनिलजी पनि हुनुहुन्छ।
हजुर नमस्ते। हजुर
तपाईँलाई फिल्ममा इन्ट्रेस्ट,
ओके, दुवैजनालाई नमस्ते। पछि आएपछि म भेट्छु अनि
तपाईँलाई
हस् हस् नमस्ते।
तपाईँ।
डोमाजी फिल्ममा इन्ट्रेस्ट छ भने सुनिलजी हुनुहुन्छ है नेक्स्ट फिल्मको लागि। गीतलाई हामी अलिकति कम गरौँ, अघि पछि पनि हामी गीत प्ले गरि नै रहन्छौँ। र आजको मेरो पाहुना हुनुहुन्छ सुनिल कुमार थापा र चर्चित नायिका झरना थापा। एकजना प्रड्युसर हुनुहुन्छ, एकजना ख्यातिप्राप्त एक्ट्रेस हुनुहुन्छ र दुवैजना रियल लाइफ जोडी हुनुहुन्छ। वेल, उहाँहरूसँग कुराकानी गर्नको लागि 703-787-7450मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँहरूसँग कुराकानी अझै कन्टिन्यू रहन्छ। यो ब्युटिफुल नम्बर तपाईँले यो सुन्नुभयो र सायद inepalese.comबाट हेर्नु पनि भयो। केही मेसेजहरू आएको छ। मेरील्यान्डका हामी नेपालीले पनि यो भिडियो लाइभ सेयर गर्नुभएको छ। मेरील्यान्डका हामी नेपाली सृजन ताम्राकारजीलाई धेरै धेरै धन्यवाद छ। उहाँ लेख्नुहुन्छ, सुनिल दाईलाई म धेरै नजिकबाट चिन्दछु, सानै उमेरदेखि नै उहाँ पछाडिका र वास्तविक जिन्दगीका नायक हुनुहुन्छ। उहाँका आफ्ना उमेर समूह र उहाँका टोलवासीहरूका लागि उहाँ प्रेरणाका एक उदाहरणीय पात्र वा भनौँ नायक नै हुनुहुन्छ। सिनेमा क्षेत्रमा प्रेम प्रसङ्ग अनि सम्बन्धलाई सस्तो खेल र प्रचारको दरिलो सूत्रका रूपमा अगाडि के छ उहाँको, त्यसपछि ब्रेक भएर छ मेसेज। जे होस्, तपाईँको बारेमा लेख्नु भएको छ मेरील्यान्डका हामी नेपालले, के भन्नुहुन्छ सृजन ताम्राकार मेरील्यान्डका हामी नेपाल?
सृजन भाइ नमस्ते। सृजन भाइ ओकिली, मेरी ओकिली होइन।
पुरानो सम्बन्ध या
सृजन भाइ मेरो घर, मेरो गाउँले भाइ हो, मेरै घर पछाडिको होइन। उसको गायन यात्रा मेरै घरबाट सुरु भएको होइन।
ए बाफ्रे, पुरानो सम्बन्ध।
एकदमै सोखी भाइ थियो, मेरो भाइहरू पनि बजाउने ओर्ने गर्थे। अनि सृजन भाइहरूले राम्रो गाएको देखेर मैले त्यति बेला, मलाई याद छ आजभन्दा 20 वर्ष अगाडि होला, इलेक्ट्रिक गिटार एउटा सिक्किमबाट किनेर ल्याएर भाइलाई दिएर गीत पनि गाउन लगाएको थिएँ होइन।
वाह।
अनि पछि उसको प्र्याक्टिस राम्रो हुँदै गयो, उसले राम्रै गर्दै आएपछि त्यो मेरी ओकिली पछि त ऊ कहाँ गायकको क्षेत्रबाट फेरि 81 हराएको थियो 10-12 वर्ष, फेरि यहीँ अमेरिका आएर मैले भेटेँ, भाइसँग भेट्दा एकदम खुसी लाग्यो, एकदमै राम्रो भाइ है।
त्यसै गरी जीवन गुरुङले पनि लेख्नु भएको छ, सुनिरहनु भएको छ उहाँले कार्यक्रम। सुनिलजी र झरनाजीलाई छड्के सलाम भन्नुहुन्छ बसन्त पौडेलजी।
छड्के सलाम।
झरनाजी।
बसन्त भाइ छड्के सलाम, नमस्ते।
त्यसै गरी शेर्पा डोमाजीसँग अघि हामीले कुरा गऱ्यौँ, welcome to New York लेख्नु भएको छ उहाँले फेसबुकमा।
हजुर, thank you.
कलाकारहरूलाई अमेरिकामा स्वागत छ लेख्नु भएको छ परशुराम भण्डारीजीले radio सुनेर।
हजुर, thank you परशुजी। हजुर, thank you.
Parshuram भण्डारीजीलाई तपाईँले परशुजी भन्नुभयो, कस्तो मायालु शब्दमा, उहाँ मखै पर्नुभयो।
हजुर।
ओके, शेर्पा डोमाजीले वाउ फाइनल्ली भन्नुभएको छ, अघिदेखि वेट गर्नुभएको भएर। अरू पनि मेसेजहरू, ओहो मेरो अर्धाङ्गिनीले पनि हेरिरहनु भएको छ लाइभ नेपालमा, रुसा केसी आइरहेछ।
नमस्ते नमस्ते
हेलो, नमस्ते बहिनी।
त्यसै गरी अनु श्रेष्ठ वन्तले पनि हेरिरहनु भएको छ लाइभ
नमस्ते अनुजी, नमस्ते।
नमस्ते हजुर नमस्ते।
बल्टिमोरबाट। अरू धेरैजनाका मेसेजहरू आएको छ, म पढेर सुनाउँछु क्रमैसँग, पक्कै पनि टेक्स्ट गर्दै रहनु होला। तपाईँको प्रिय अभिनेत्री झरना थापा, कुशल अभिनेत्री झरनाजी बोल्नुभयो कि हाँस्नुभयो? एकदमै यति हाँस्ने अभिनेत्री सायदै अर्को कोही हुनुहुन्छ होला, बडो हाँसमुख हुनुहुन्छ। त्यस्तै सुनिलजी पनि। सुनिलजीले झरनाजीको हाँसो लिनुभयो कि सुनिलजीबाट झरनाजीले लिनुभयो थाहा छैन है,
Thank you.
बिचमा आएर बाँड्यो।
बाँडिएको हो कि 50-50। बडो हँसमुख हुनुहुन्छ, एकदमै पोलाइट हुनुहुन्छ झरनाजी, कहिले पनि रिसाएको मैले देखेको छुइनँ। मैले धेरैपल्ट अन्तर्वार्ता लिएको छु। एउटा फिल्ममा सँगै काम त गरियो तर सँगै डायलग चाहिँ डेलिभरी गर्न पाइएन, संसार आफ्नै भन्ने गोविन्द साईजीको फिल्ममा।
हजुर, सँगै काम गर्ने। हजुर, पाइएन।
हेरौँ नेक्स्ट फिल्ममा सुनिलजीले निम्तो दिनुहुन्छ कि, अब यहाँबाट नेपाल निम्तो दिँदा त फेरि महँगो पर्ला
हजुर हजुर।
यहीँ एउटा फिल्म यहीँ बनाउनु पर्ला जस्तो होइन, सबै कलाकार यहीँ, डिरेक्टर यहीँ, क्यामराम्यान सबै यहीँ होइन।
है। बरु यतै बनाउनु पर्ला, why not होइन सबैजना। अब 17 इयर्सको कुरा गरौँ, तपाईँ 17 वर्षको हुँदाखेरि झरनाजी भागी विवाह गर्नुभयो। मागी र भागी हुन्छ, तपाईँले भागी विवाह गर्नुभयो सुनिलजीसँग, माया पिरती गाँसीको केही महिनामै विवाह बन्धनमा बाँधिनुभयो होइन।
हजुर। हजुर, एकदम हजुर हो।
त्यो बेला 17 इयर्स, अनि त्यही भएर अहिले तपाईँको छोरी पनि 17-18 वर्ष पुग्नुभयो।
हजुर।
मलाई लाग्छ अब छोरी चाहिँ यतै छोडेर जाँदै हुनुहुन्छ, के छ अमेरिका?
हजुर हजुर हो, छोरीलाई चाहिँ अब उसको स्टडी चाहिँ, हजुर, स्टडी चाहिँ
तपाईँहरू त पक्कै पनि बस्नुहुन्न, अरू कलाकार बसे जस्तो गरेर के प्लान छ झरनाजी?
अब छोरीको स्टडी यहीँ सुरु भएपछि आउने जाने त भइहाल्छ होइन।
आउने जाने मात्रै, मतलब कन्टिन्यू 2-4 वर्ष, 2-4 वर्ष बस्ने चाहिँ?
हजुर, कन्टिन्यू। हजुर, अब त्यो हिसाबले त त्यसरी त सोचेको थिएन। अब मैले चाहिँ छोरी यहाँ राखेपछि आउने जाने बस्ने 2-4 महिना यताउता त गरिरहन्छु, त्यो त भइरहन्छ।
ओके, त्यो विवाहको क्षण सम्झिनुहुन्छ, किन भागी गर्नु परेको थियो भनिदिनु न अलिकति।
हजुर।
पर्सनल कुरा पनि रमाइलो हुन्छ नि होइन, कति सिनेमाको मात्रै कुरा गर्ने झरनाजी।
हजुर, त्यति बेला खास चाहिँ हजुर
सुनिलजी लजाउनु भएको छैन नि सुनिलजी? प्रगाढ माया पिरती है, प्लिज।
अलि अगाडि। हजुर, त्यति बेला चाहिँ खास चाहिँ के थियो भने अब एक त सानो उमेर थियो, अनि त्यो माथि चाहिँ इन्टरकास्ट भनौँ न त्यो टाइममा न।
हजुर। इन्टरकास्ट भन्दा पनि अहिले त म के भन्छु भने कथित इन्टरकास्ट, मान्छेले बनाएको
हजुर,
मान्छेले
एकदम हजुर हो।
होइन र? हजुर।
अनि त्यो टाइममा त्यो हुनाले चाहिँ अलिकति घरमा चाहिँ मान्नु भएन, मेरो घरमा चाहिँ।
तपाईँ राज भण्डारी, उहाँ थापा,
राजभण्डारी, हजुर, थापा, हजुर, त्यो हिसाबले नमान्नु भएर चाहिँ एकदम।
त्यसैले अन्तर्जातीय मानियो होइन?
एउटा कुरा त्यो पनि थियो, दोस्रो कुरा फेरि झरनाको उमेर पनि सानो थियो होइन।
ए
मैले उहाँलाई 17 वर्षमा बिहे गरेँ नि त, अनि उहाँको घरमा अलिकति पछि गर्ने यो भन्ने कुरा हुन्थ्यो।
हजुर हजुर।
अब मैले पछि पाएपछि छोड्दैन छोड्ने त्यस्तो स्थिति भएर पनि चाँडो भयो।
सुनिलजी, झरनाजी त त्यतिखेर नायिका पनि हुनुहुन्न थियो 17 वर्ष होइन, अहिले पनि एकदमै स्लिम हुनुहुन्छ, स्किनी हुनुहुन्छ, पहिला पनि एकदमै स्किनी हुनुहुन्थ्यो होला पक्कै पनि होइन।
हजुर हजुर
उहाँलाई मैले मोटो कहिले पनि देखेको छुइनँ। एक्सर्साइज त उहाँको हेबिटै हो होइन,
हो हजुर हजुर
हजुर।
उहाँको सबैभन्दा ठुलो एडिक्सन भनेकै एक्सर्साइज जस्तो लाग्छ होइन, एक्सर्साइज खुब गर्नुहुन्छ।
त्यो त
सो तपाईँलाई के कुराले आकर्षण गर्यो नि त्यतिखेर? उहाँ त दाङ निवासी,
म खास त्यति बेला के थियो भने पिके कलेज धाउने चलन थियो कि हाम्रो काठमाडौँ आइसक्यो।
पछि काठमाडौँ आइसकेपछिको कुरा, पिके
हजुर।
ऊ चाहिँ नि पिकेमा भर्खर एसएलसी पास गरेर फर्स्ट जोइन भएर रहेछ यिनीहरू होइन।
पढ्नुभयो, पद्मकन्या।
पिके जाने चक्करमा त्यो पिकेमा यसो धाउँदा धाउँदा तितौरा खाने न्युमा उहाँसँग भेट भयो होइन।
रत्न पार्क पाउँ भण्डार हो क्या हो?
होइन, त्यति बेला ठ्याक्कै पिकेको गेटकै अगाडि पनि पाउ भण्डार थियो, त्यही र त तपाईँ पनि धाउनु भएको रहेछ पक्का पनि।
ए रत्न पार्क पाउँ भण्डार पपुलर है। अहिले म विवाहपछि चाहिँ त्यो मिसेसलाई बेला बेला रत्न पार्क पाउँ भण्डारको लाँदा।
मैले बुझिसकेँ। त्यहाँ धाउँदा धाउँदा उहाँलाई भेट भयो र त्यति बेला एउटा सिनेमा बनाउनु लागेको थियो मेरो त्यो उज्जवल पौडेल भन्ने साथीसँग मिलेर, अनि नायिका पनि खोजीको कार्य थियो।
हजुर।
अनि धर्मसङ्कट बनाउँदाखेरि, धर्मसङ्कटभन्दा अगाडि एउटा मुभी थियो, हामीले त्यो फिल्म बनाएनौँ पछि।
धर्म सङ्कट अझै अगाडि ए बनाउनु भएन।
त्यसको खोजीमा चाहिँ नि त्यहाँ जाँदा जाँदा
अनि त्यो खोजीको लागि तपाईँलाई पिके क्याम्पसकै गेटमा पुग्नुपर्छ त?
होइन एकजना दाई हुनुहुन्थ्यो त्यहाँ, श्याम दाई भन्ने।
ए
त्यो दाईले के भन्नुभयो भने यहाँ पिकेमा एउटा बहिनी यस्तो राम्रो बहिनी छ, यस्तो राम्रो डान्स गर्छ होइन, त्यो बहिनीसँग कुरा गर्ने, यहाँ आउनुहोस् भनेर उहाँले लगेर उहाँलाई भेटाइदिनु भयो।
ए ए लमी चाहिँ उहाँ हो।
पहिलोचोटि उहाँले भेटाउनु भयो, दोस्रो लगी चाहिँ नि दोस्रो दिनदेखि चाहिँ नि फेरि आफै जान थाल्यो कि नि।
ओके।
अनि उहाँलाई हेर्न भए पनि त्यो पिके क्याम्पसको गेट अगाडि जाने, तितौरा किन्ने अनि दिने होइन, फर्किने त्यस्तो।
त्यति बेला तपाईँले दिने बित्तिकै उहाँले लिनुभयो त सुरुमै नचिनेको मान्छेले?
पहिलो कहाँ लिनु, उहाँहरू त 6-7 जना ग्रुप हुनुहुन्थ्यो, त्यो के हुन्छ नि ड्रेसमा होइन,
झर्नाजी? हजुर। पिकेको ड्रेस हुन्छ, साडी चोलो है।
होइन, यस्तो थियो, बेटी बज्राचार्य म्यामको चाहिँ पिके कलेजको छेउमा चाहिँ एउटा डान्स इन्स्टिट्युट थियो, त्यहाँ चाहिँ अनि मैले डान्स सिक्थेँ। अनि बच्चा सानो सानो बच्चाहरूलाई डान्स सिकाउँथेँ पनि।
अलिक नजिक माइक्रोफोन। हजुर।
अनि त्यहाँ चाहिँ उहाँहरू हिरोइनको खोजमा आएको रेसराज आचार्य दाई, हाम्रो उज्जवल पौडेल दाई, अनि उहाँ 3-4 जना आउनुभएको थियो हिरोइन खोजमा। अनि मलाई चाहिँ म्यामको थ्रुबाट म्यामले मलाई भन्नुभयो, म्यामलाई गएर भेट्नुभएछ उहाँले।
तपाईँलाई हिरोइन बन्ने चाहिँ त्यतिखेरदेखि भूत सवार थियो?
भूत सवार थिएन, मलाई केही पनि थिएन खास चाहिँ होइन।
थिएन।
तर दाइजोमा त खेलिसक्नु भएको थियो नि त?
मलाई चाहिँ होइन होइन, पछि खेलेको।
त्यो पछि
हजुर हजुर, दाइ चाहिँ सुरु भर्खर गर्न लाग्थेँ मैले।
आफ्टर म्यारिडै हो दाइजो कि बिफोर? Okay fine.
अनि खेल्ने भन्ने त मैले त्यस्तो कल्पनै नगरेको कुरा हो मुभीमा एक्ट्रेसको हिसाबले चाहिँ। कलेजमा आइसकेपछि डान्स सब्जेक्ट लिएर डान्स गर्दा र त्यहाँ कलेजमा चाहिँ डान्स कम्पिटिसनहरू हुँदाखेरि अनि त्यहाँको प्रोग्राममा पर्फर्म गर्दाखेरि मात्रै ए म हिरोइन बन्नुपर्छ भन्ने फिल हुँदै गएको बल्ल होइन।
ए ए
सबैजनाले राम्रो छ, कस्तो राम्रो नाच्ने एक्टर बन गर भन्थे होइन। हाम्रो सम्झना रौनियार डिरेक्टर हुनुहुन्छ नि, उहाँ ऊ पनि मेरो साथी होइन, उसले पनि मलाई त त्यस्तो राम्रो नाचेस् हिरोइन बन्न भन्थे उसले पनि त्यति बेला त्यो टाइममा। अनि त्यस्तो उहाँहरू हिरोइनको खोजीमा आउँदाखेरि त्यति बेला चिनाजानी भयो त्यहाँ। अनि त्यसपछि पिके कलेज पढ्ने, अनि कलेजमा उहाँ चाहिँ आउने हेर्ने। अब हजुर, मैले त त्यति नोटिसै गरेको थिइनँ, त्यति उसले नोटिस गरेर हेरेको थिएन होइन।
पहिलो भेटमा चाहिँ तपाईँलाई कस्तो लाग्यो नि सुनिलजी? सुनिलजीलाई त मन परेर थाहा पाएर नै भेट्नुभयो होइन?
हजुर, अनि त्यसपछि मेरो साथीले पो अनि तँलाई त्यो केटाले मन पराउँछ जस्तो छ भनेर मेरो साथीले भनेपछि हो र भने जस्तो टाइपको भयो।
त्यहाँपछि चाहिँ
त्यसपछि पनि खास भन्यो भने चाहिँ हाम्रो 5जनाको ग्रुप थियो हाम्रो साथीहरू। त्यो साथी एकजना साथीले चाहिँ उहाँलाई मन पराउँथ्यो, त्यो साथीले चाहिँ उसलाई मन पराउने होइन।
ए उहाँ चाहिँ तपाईँ जस्तो राम्रै हुनुहुन्न थियो कि क्या हो?
राम्री नै थियो ऊ पनि, राम्री नै थियो।
ए
अनि उहाँले चाहिँ मलाई मन पराउने त्यस्तो टाइपको केही पलहरू गुज्रियो।
ओहो,
अनि त्यसपछि पछि गर्दा गर्दा अब भनौँ न एकदम तिन तिनतिर भयो, स्टोरी नै छ एकदमै।
यो त दिल त पागल टाइपको भयो नि। ए रमाइलो रहेछ।
हजुर, अनि त्यसै गर्दा गर्दा अब भेटघाट हुँदै गएपछि हजुर थाहा भयो, उसलाई पनि थाहा भएर त्यस्तो गरेन उसले चाहिँ।
अनि त्यो मन पराउने जो तपाईँको साथी हो उहाँलाई पछि थाहा भयो कि उहाँले तपाईँलाई मन पराउनुहुन्छ आफ्नै साथीलाई, अनि उहाँ तपाईँसँग बोल्न छोडिदिनु भयो क्या हो?
अनि उसलाई नै थाहा भएर होइन होइन अहिले पनि भेटघाट हुन्छ।
अहिले पनि भेटिन्छ उहाँसँग।
उहाँलाई भेट हुन्छ?
हजुर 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 एकदम।
उहाँ त अहिले विवाहित भइसक्नुभयो होला होइन? ओके फाइन, फेरि उहाँको हस्बेन्ड रिसाउनु होला, अहिले उहाँको कुरा नगरौँ होइन। वेल, अनि तपाईँलाई के कुराले प्रभावित पार्यो नि सुनिलजीप्रति चाहिँ?
पछि चाहिँ अनि एकदमै पछि
कि हिरोइन बनाइदिने भनेपछि तपाईँ प्रभावित हुनुभयो?
होइन होइन त्यस्तो होइन,
ए
त्यति बेला फिल्म बनाउने भन्ने कुनै उनै थिएन,
एकदम
ए
कुरै थिएन।
मतलब हुन्छ नि अब उहाँको चाहिँ एकैछिन आएको नै हो त्यो नै हो।
होइन, हेर्नु त हिरोइनकै लागि भनेर जानुभयो हो नि त होइन?
तर अब उहाँहरूले फिल्म बनाउने भन्ने कुरा त गर्नुभयो, त्यसपछि अब खालि उहाँ मात्रै आउने भेट्ने अनि अगाडि हेलो हाई गर्ने अनि त्यो तितोरा खाने कफी खाऊँ न भन्ने टाइपको कुराहरू, आइसक्रिम खान जाउँ टाइपको हुने त्यो टाइममा। अनि म चाहिँ एक्लै नजाने डर लाग्ने, साथीहरू सबै ग्रुपमा हाल्ने अनि सबैजना सँगै जाने।
ए
अनि त्यति बेला निरुलाज भन्ने आइसक्रिम थियो, त्यहाँ गएर आइसक्रिम खान्थ्यौँ हामीले किङ्सवेमा।
निरलाज किङ्सवेमा पपुलर थियो।
हजुर, पपुलर थियो हजुर।
हो हो।
अनि त्यसै गर्दा त्यसै गरी भेट्दा भेट्दै हामी चाहिँ साथीहरू चाहिँ अनि उहाँलाई जिस्काउनुको लागि भेट्दिउँ त खाइदिउँ यसको आइसक्रिम कहिले खाइदिउँ कफी टाइपको भेट्ने होइन। अनि उहाँ चाहिँ त्यही अनुसार चाहिँ नजिक नजिक हुन थाल्नुभयो। सबै साथीहरूले फेरि तँलाई मन पराउँछ माया गर्छ केटा राम्रो पनि छ यार, हुन्छ कि हुन्छ यस भन्न भन्न टाइपको कुरा हुन्थ्यो।
तर धेरै धेरै समय भएन सर।
त्यही त, वैशाखमा माया पिरती बसेर
मैले हो
असारमा
असारमा बिहे भएको भन्ने
असारमै,
बिहे गरेको।
सुने मैले।
हजुर
हो असार
2
हजुर
25 3 महिना, हो
महिनामै विवाह बन्धनमा बाँधियो त्यो माया पिरती, 3 महिना, वैशाख
हजुर हजुर,
3 महिना
जेठ असार।
त्यो केही अब हुन लेखा रहेछ सायद, यति लामो समयसम्म आज यहाँसम्म आउनु लेखा रहेछ। त्यस कारणले कुनै त्यस्तो हुन्छ नि गहिरिएर सोच्दै सोचिएन कि। अहिले पनि मलाई अचम्म लाग्छ अब कसरी गऱ्यो होला जस्तो लाग्छ होइन। त्यो टाइममा त्यो दिमागमा त्यो हुन्छ नि कसरी एउटा हुन्छ नि गहिरेर पछिको के होला कस्तो होला कि नथाहा भएको एउटा प्रेममा परियो जान्दा नजान्दै।
अनि त्यतिखेरसम्म मतलब तपाईँलाई फिल्म खेल्नुपर्छ, म एक्ट्रेस बन्छु भन्ने त्यस्तो कुनै लक्ष्य नै होइन।
त्यस्तो लक्ष्य नै होइन, फिल्म खेल्ने भनेर आउनुभयो, हेर्नुभयो, खेल्ने भन्ने हिसाबको।
त्यो पछि कहाँबाट आयो, दिमागमा कहाँबाट आयो मतलब
होइन, त्यो चाहिँ नि एउटा स्टोरी छ क्या।
पछि चाहिँ
भन्नु न।
त्यो चाहिँ नि हामीले के भने पछि फिल्म त बनाउने भन्ने त सुरुमै स्टार्ट थियो। अनि त्यो बिचमा एकजना पार्टनरसँग बनाउनु थियो, उहाँले छोडेपछि अब म चाहिँ नयाँ मान्छे, कहिले नगरे, अब पैसा फसिसकेपछि ल एउटा फिल्म बनाउनु त भनेर लाग्यो। लाग्दाखेरि अनि त्यो फिल्ममा चाहिँ राजेश हमाल, शिव श्रेष्ठ होइन, दुईवटा सुपरस्टारहरूसँगै एउटा फर्स्ट ऊ थियो उनीहरूको भेटघाट। त्यत्रो ठुलो ब्यानरको फिल्म बनाएको थियो। अनि त्यसमा चाहिँ गौरी मल्ल र जल शाहजी हुनुहुन्थ्यो। अनि जल शाहजीले चाहिँ नि लास्टमा सुटिङको बेला टाइम दिनु भएन, भोलि सुटिङ छ आज टाइम दिनु भएन भन्दाखेरि अनि मैले बसन्त अस्ति बसन्त सर ऊ भइहाल्यो। अनि बसन्त सरले के भन्नुभयो भने घरमै त्यति राम्रो हिरोइन छ सुनिल बाबु, किन झर्नालाई हिरोइन नबनाउने भन्नुभयो। ए हुँदैन दाइ, हुँदैन दाइ, कहाँ हुन्छ झर्ना भने त्यति बेला भर्खर मेरो छोरी 6-7 महिना, 7-8 महिना,
ए बसन्त श्रेष्ठज्यूले।
3 महिना भएको थियो,
ए ए
3 महिना, 3 महिनाको जन्मेको 3 महिना थियो। घरमा त्यति राम्रो छ बनाउनु हुन्छ भनेर अनि घरमा आएर यसो सोचेँ। अनि बुढीले पनि खेल्छस् त भने उसले नि खेल्छु खेल्दिनँ केही पनि भन्ने जवाफ दिएन। यसो सोचेँ, उसको पनि इन्ट्रेस्ट छ जस्तो लाग्यो मलाई होइन। ल त सर भनेर अनि मैले राति बस सरलाई राति घरमा फोन गरेँ, भोलि सुटिङ थियो, को नायिका भन्ने थिएन। ल हुन्छ भनेपछि अनि रातारात ओके गरेर अनि भोलिपल्ट उहाँको सुटिङ राखेको। पहिलो दिन त्यो मलाई नेपाली माया चाहिन्छ भन्ने गाना एकदमै हिट भएको थियो नि, त्यो गानाको सुटिङ थियो।
हो।
अनि उहाँले उसले गरेको देखेर बस्दै छक्क पर्नु, सबै युनिट छक्क पऱ्यो भनेपछि अनि उहाँलाई त्यही एउटा गीत र 2-3 सिन मात्रै थियो फर्स्ट फिल्ममा होइन। त्यो फिल्मबाट त्यसरी सुरु गरेको। अनि दोस्रो फिल्ममा चाहिँ नि अब घरकै हिरोइन भइसकेपछि एउटा फुल हिरो ऊ लिएर बनाउनु त भनेर त्यो फिल्ममा झन् सुपर हिट भयो।
गोर्खाली गोर्खाली।
भनेपछि दर्शकहरूले मन पराएको अनुभूति भयो। त्यो पछि मेरै साथी थियो उज्जवल पौडेलले जीवन साथी भन्ने फिल्म बनायो। अनि होइन म त भाउजूलाई हिरोइन लिन्छु, तैँले मलाई खेलाउनुपर्छ बाहिरको फिल्म भन्यो। म चाहिँ बाहिरको फिल्म नखेलाउन पक्षमा थिएँ, आफ्नो प्रोडक्सनमा त खेलाउने।
ए आफ्नै प्रडक्सनको मात्रै।
अब एकदमै नजिकको मित्र उसले नै गर्दा मैले बिहे गरेको होइन। भनेपछि अब कसरी नाइ भन्नु भनेपछि उसको फिल्म खेल्न थालेपछि यति डिमान्ड आउनु थाल्यो, पछि रोकेर रोकिन सकिएन क्या, कन्टिन्यू
कन्टिन्यू भयो।
त्यसपछि कन्टिन्यू भयो।
भयो।
अनि त्यसपछि तपाईँलाई फिल्म लाइनको अभिनयको एडिक्सनै भयो होइन? तपाईँले एउटा अन्तर्वार्तामा भन्नु पनि भएको छ, यदि त्यसरी कन्टिन्यू नायिका बन्दाखेरि नायिका बन्न रोकिएको भए कि श्रीमानलाई छोड्नु पर्थ्यो कि फिल्म इन्डस्ट्री छोड्नु पर्थ्यो, तपाईँ त्यतिसम्म पुग्नुभयो।
हजुर हजुर हजुर, एकदम हो।
मतलब त्यत्रो एडिक्सन तपाईँलाई फिल्मप्रतिको, यदि रोक्नु भएको भए के हुन्थ्यो त?
हजुर हजुर। रोक्नु भएको सायद छुट्टिन्थ्यौँ हामी।
सिनेमा, बाफ्रे, सिनेमा छोड्ने होइन सुनिलजीलाई छोड्ने?
के हुन्छ नि एउटा करियरमा।
कति दिन थिएँ महिनामा, 2-4 दिन पनि भेट हुँदैन थियो बुढाबुढीको, त्यस्तो बिजी थिएँ।
हजुर।
बाफ्रे।
बिहान दिउँसो एउटा फिल्म गर्ने, राति एउटा फिल्म गर्ने, दुईवटा दुई दुईवटा सेड्युलमा काम गर्थेँ।
शेर्पा डोमा पेम्बाले लेख्नु भएको छ, evergreen heroine, bold and beautiful lady, अनि दुईटा हार्टको चिन्ह पठाउनु भएको छ
Thank you so much, love you.
Sherpa डोमाजी। Cool Gurung लेख्नुहुन्छ, thanks, nice to you both लेख्नुहुन्छ कुल गुरुङ।
हजुर, thank you Kulji.
Bhupendra Neupane टेक्सासबाट लेख्नुहुन्छ, ढिलै भए पनि कार्यक्रम हेर्दै र सुन्दैछु भनेर भूपेन्द्र नेउपाने टेक्सास।
हो, thank you Bhupendraji.
Texas आएरै जानुभएको तपाईँहरू होइन?
हजुर
अनि के भयो सरोजजी नमस्कार, राम्रोसँग सुनेन हौ लेख्नुहुन्छ नेहा थापा। नेहाजीले राम्रो सुन्नु भएको छैन, हाम्रो फेडर पनि अन छ, लेभल पनि निकै छ, सायद भिडियो हेर्नुभएको हो कि अडियो, रेडियो जिन्दगी तपाईँले एप डाउनलोड गर्नुभयो भने क्लियरली सुन्न सक्नुहुन्छ कि। महेश भट्टराई लेख्नुहुन्छ, जाडोले हो कि साउन्ड अलि सानो आयो सरोजजी लेख्नुहुन्छ।
ए होला होला, यो माइकको
साउन्ड अलि सानो, झर्नाजी अलिक
हजुर
पोजिसनमा।
नजिकै आउनु पर्ला माइकको।
हजुर, एकदम।
यहाँ मैले लेभल त हेरिरहेको छु, सुनिलजीको लेभल ठिक छ लेभल सायद।
हजुर
अब हामी लेभल अलिकति चेक गर्छौँ। महेश भट्टराईजी thank you so much. Neha थापाजी तपाईँको भ्यालुएबल टाइमको लागि छड्के सलाम यो सरोजको। र अनु श्रेष्ठ वन्तले लेख्नुहुन्छ बोल्टिमोरबाट, गुड मर्निङ सरोज भाइ, beautiful actress and Sunilji, thank you Saroj भाइ।
हजुर।
तपाईँ के लेख्नु भएको छ, तपाईँहरूसँग भेट्ने मौका, ए तपाईँले गर्दा उहाँहरूसँग भेट्ने मौका पाएँ भनेर मलाई क्रेडिट दिनुभएको छ अनुवन्तजीले।
तपाईँको
Thank you Anuji.
अनुजीलाई धन्यवाद।
thank you Anuji, thank you so much.
तपाईँहरूको गेट टुगेदरको पिक्चर देखाएको थिएँ मैले घरमा
ए हजुर हजुर
हजुर हो,
होइन?
हजुर,
हजुर
ओहो। Jeevan Gurung, Jharna still so cute लेख्नुहुन्छ जीवन गुरुङ।
हो, thank you Jeevanji, thank you so much.
अरू पनि मेसेजहरू छन्, ती मेसेजहरू म क्रमैसँग पढेर सुनाउँछु र अरू पनि हामी अन्तरङ्ग कुराकानी गरौँ। अब छोरीलाई त तपाईँले फिल्ममा ल्याउनुहुन्न, उहाँलाई चाहिँ अर्कै रूपमा तपाईँहरू हेर्न चाहनुहुन्छ, उहाँलाई इन्ट्रेस्ट पनि छैन।
होइन हजुर, मलाई त ल्याउने मन छ होइन, एटलिस्ट बनोस् एकदमै राइट।
ए छोरी पनि एक्ट्रेस बनोस् भन्ने तपाईँको चाहना।
हजुर, सोच चाहिँ छ होइन, उसले अहिलेसम्म चाहिँ मानिरहेको छैन कि ऊ आउँछु भनेर, उसले आफूलाई
हाम्रो दुईजनाकै सोच त थियो, तर ऊ मान्दैन,
किन कर गर्नु त उहाँलाई इन्ट्रेस्ट छैन भने होइन?
आफूलाई चाहिँ त्यही भएर छोडिरहेको छु।
त्यही भएर छोडिदिइरहेको छ।
हजुर एकदम।
फ्यामिलीमा जरुरी पनि छैन अर्को वंश कुनै त्यही क्षेत्रमा हुनुपर्छ भन्ने होइन?
हजुर हो।
तपाईँ यदि अभिनेत्री नबन्नु भएको भए सुनिलजीसँग भेट नभएको भए, सुनिलजीले प्रोत्साहन प्रमोसन तपाईँलाई नगर्नु भएको भए कम्प्लिटली श्रेय तपाईँ सुनिलजीलाई दिनुहुन्छ होइन?
हजुर। हजुर, हो, एकदम राइट।
सो के बन्नुहुन्थ्यो झरनाजी? पिकेमा पढिरहनु भएको थियो डान्स सब्जेक्ट लिएर, राम्रो डान्सर, ब्याङ्कको जागिरे बन्ने
हजुर, त्यही ब्याङ्कहरूमा जब खान्थ्यो होला, किन एकदम थियो। हजुर, ब्याङ्कको
उहाँलाई एकदम मन पर्थ्यो।
त्यो एम त्यो थियो?
फेरि एम चाहिँ त्यो थियो, एकदम ब्याङ्कमा जब गर्ने एकदमै एम थियो होइन।
ए ब्याङ्कर।
हजुर, मेरो सानो मम्मी नोबेल ब्याङ्कमा काम गर्नुहुन्थ्यो होइन, राधा मल्ल। अनि उहाँ चाहिँ टाइम टेबलमा एकदमै ब्याङ्कको अफिसमा जाने आउने होइन, त्यो देखेर चाहिँ मलाई पनि एकदम रहर थियो ब्याङ्कमा चाहिँ जब गर्छु भन्ने। सो अब यदि यो युनिभर्सिटीमा नभइदिए भए चाहिँ म पक्कै पनि उतैतिर हुन्थेँ, जब खाइरहेको हुन्थेँ।
पछि तपाईँहरू भागी विवाह गरेपछि अनि पछि यता झरनाजीको घरतिरबाट स्वीकार्य चाहिँ कति महिना अथवा कति हप्ता कति दिनपछि भयो?
होइन, यस्तो भयो, मैले चाहिँ त भागी बिहा गरे पनि मैले आफ्नै घरमा भित्राएको उसलाई होइन, बिहे गरेर ल्याएर सिधै मैले घरमा ल्याएँ।
हजुर, उहाँलाई त भगाउनु भयो नि त होइन?
उहाँले चाहिँ उ गरे पनि पछि के भयो भने मलाई उसलाई एकदमै आमाको याद आउने यताउति होइन, रुने यताउति गरेपछि अनि मैले आफैले जबरजस्ती 1 महिना जति होला जस्तो लाग्छ मलाई, 3 महिना बिर्सिसकेँ, धेरै वर्ष
3 महिना हो।
3 महिनापछि तपाईँलाई डेटहरू एकदम कण्ठ रहेछ, ठ्याक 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 भन्नुहुन्छ।
भइसक्यो। म एकदमै उसले न्यास्रो माने भएर,
हजुर।
एकदम न्यास्रो माने भएर अनि मैले लिएर गएँ उसलाई घरमा सिधै।
दाङ?
होइन, दाङ होइन, त्यति बेला उहाँहरू काठमाडौँमै
होइन, काठमाडौँमै हुनुहुन्थ्यो उहाँ।
ए काठमाडौँ
बस्नुहुन्थ्यो,
हजुर हजुर, सरी
नै, यता सरिसक्नु भएको थियो।
लाजिमपाटमा बस्नुहुन्थ्यो।
ओके, दाङमा अहिले कोही पनि हुनुहुन्न?
हजुर। अहिले त कोही पनि हुनुहुन्न
अहिले कोही पनि
ए तपाईँको हुर्काइ बढाइ बाल्यकाल चाहिँ त्यहाँ बित्यो है?
झन्। दाङमा, हजुर हो, एसएलसी दाङबाट।
सुरुवात चाहिँ प्युठान होइन, त्यसपछि अनि कम्प्लिटली काठमाडौँ।
हजुर, जन्म प्युठान भयो, अनि त्यसपछि हुर्काइ बढाइ पढाइ चाहिँ मैले चाहिँ दाङबाट एसएलसी।
हजुर। स्कुल लेभलसम्मको, त्यसपछि कम्प्लिटली काठमाडौँ।
हजुर।
अनि के भन्नुभयो त्यसपछि? सिधै लिएर जानुभयो
सिधै लिएर गएँ। अनि उहाँको मम्मी त एकदम तर्से जस्तो डराउनु भयो होइन।
के ज्वाइँ साहब भन्नुभयो कि एकदमै? ए
अकमक्क
अब
डराउनु भयो?
एकैचोटि भन्दै नभनेकन
अकमक्कै केही
ए हो,
अब ढोकामा पुग्दा त अब आइहाल्यो।
नभनिकन कसैलाई खबरै नगरिकन लगिदिएँ नि मैले पनि
ए सरप्राइज।
हजुर,
सरप्राइज गरेर।
बिहे गरेको कति समय? 3 महिनापछि भन्नुभयो
3
3 महिना
है? 3 महिनासम्म तपाईँ आमा छोरी केही बाबा छोरी
महिनापछि हजुर। केही कुरा भएन हजुर।
उहाँहरू
कन्ट्याक्टलेस कम्प्लिटली, तपाईँले कल पनि गर्नु भएन?
बहिनीसँग मात्रै कुरा भइरहेको थियो अनि मम्मी हजुर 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 हजुर।
ए त्यहाँबाट मेसेज गइरहन्थ्यो बहिनी मार्फत। अनि के भयो त्यसपछि भन्नु त? घर लगेर।
मम्मी मात्र भइसिन्थ्यो, एकदम आत्तिस्यो देखेर होइन।
अनि
अनि अब घरमा आइसकेको ज्वाइँलाई नाइ भन्नै सकेन, पुरा आतिथ्य भइहाल्यो, टिका सिका लगाएर अनि घरमा
पछि फेरि टिकाहरू लगाएर भित्राउनु भयो।
ए बाबा पनि हुनुहुन्थ्यो?
भित्राएर हुनुहुन्थ्यो।
हुनुहुन्थेन बाबा चाहिँ त्यो टाइममा।
त्यति बेला हुनुहुन्थेन,
अनि पछि के भन्नुभयो उहाँले?
अनि पछि अब के इजिली नर्मल लिनुभयो अब।
के गर्नु।
हजुर, तपाईँसँग रिसाउनु भयो झरनाजी बेला बेला जाँदा?
तर मैले सरलजी, तर मैले बिहे गर्नलाई उहाँलाई उहाँको घर सबै फ्यामिलीसँग माग्न गएको थिएँ क्या पहिला।
पहिला त एकदम रिसाउनु भयो।
हजुर।
कस्तोसम्म भएको थियो भने उहाँले घरमा माग्न आउनु भनेपछि म उज्जवललाई, मेरो साथी उज्जवललाई लिएर गएको होइन, उहाँको सानो बुवा मामाहरू सबैको घरमा पुगेँ कि मैले, सबैले मलाई चिन्नुहुन्थ्यो। अनि सबैलाई ओके, तर खोइ के हो पछि मिल्दैन भनेपछि ल जाउँ त भनेर।
त्यही भनेपछि अघि झरनाजीले भने जस्तै कथित मान्छेले बनाएको जातको कारणले होइन त?
भागी। हजुर हजुर, एकदम त्यही
होइन, मान्छेको त दुईवटा जात हुन्छ,
त्यो मात्र होइन,
त।
लोग्ने मान्छे र आइमाई मान्छे
अरू उसको
मान्छे हो।
होइन?
उनीहरूको सोचाइ के थियो भने फेरि उसको ड्याडको चाहिँ मेन कुरा आर्मीसँग बिहे गरिदिने, किनभने उहाँको फ्यामिलीहरू सबै
ए कुरो त्यता पनि थियो।
त्यता पनि थियो।
उहाँहरू चाहिँ नि राणाको, उसको मम्मी राणाहरू होइन, सबै आर्मी फ्यामिलीहरू शाहहरू यस्तो हुन्छ नि उनीहरूको।
हजुर हजुर, बाबा राजभण्डारी।
हजुर
ए आर्मी ब्याकग्राउन्डबाट हुनुहुन्छ मम्मी?
भनेपछि अनि
हजुर हजुर
ओके, आर्मीकै कोही?
सबैलाई अनि त्यहाँबाट आर्मीसँगै बिहे गराइदिने खोजी पनि भइसकेको रहेछ बिहे गरेर होइन।
खोजिने भइसकेको थियो।
मैले मन परायो भन्ने थाहा भएपछि
ए को मेजर साहबै हुनुहुन्थ्यो कि क्या हो?
क्याप्टेन हुनुहुन्थ्यो
क्याप्टेन साहब हुनुहुन्थ्यो, खोजी पनि भइसकेको थियो।
भइसकेको थियो हजुर।
ओहो, अहिले त केही फिल गर्नुहुन्न नि होइन?
त्यो कारण थियो खास,
अब त सबै ठिक छ नि होइन फ्यामिलीमा?
त्यस्तो केही रिग्रेट फिल छैन, एकदमै गुड छ, राम्रो छ एकदमै।
ओके, आर्मीसँग जानुभएको भए त हिरोइन बन्नुहुन्न थियो कि
चान्सै थिएन।
ब्याङ्कर बन्नुहुन्थ्यो होला बरु।
हजुर
त्यो चाहिँ नि हुनसक्थ्यो
वेल, रियल लाइफमा त तपाईँले आर्मीसँग फिल्म खेल्नुभयो होइन, मेजर साहबसँग।
हजुर
अघि मैले प्ले पनि गरेँ, म तिमी बिना मरिहाल्छु, सुपरहिट सिनेमा, अमेरिकामा पनि एकदमै राम्रो कमाइ गरेको सिनेमा थियो, 2008तिरको फिल्म हो होइन, म तिमी
हो, मरिहाल्छु। हजुर हजुर हजुर।
8 9।
बिना मरिहाल्छु। वेल, झरना थापाजी चर्चित नायिका आजको मेरो पाहुना हुनुहुन्छ र चर्चित फिल्म प्रड्युसर, हँसिलो व्यक्ति, कुशल मिजासिलो व्यक्ति हामीसँग हुनुहुन्छ सुनिल कुमार थापा। दुवैजनासँग कुराकानी गरिरहेको छौँ। स्टुडियो आज भरि भरौ छ। हाम्रो इन्टरनेसनल प्लेयर सुनिलजीको अत्यन्तै मिल्ने साथी उज्जवलजीले पनि हाम्रो साथ दिइरहनु भएको छ। दिपकजी हुनुहुन्छ, त्यसै गरी ineplij.com भन्नै पर्दैन, विश्वराज थापाजीले लाइभ गरिरहनु भएको छ। दुई दुईवटा क्यामेरा हाम्रो अगाडि छ, जसले लाइभ हेरिरहनु भएको छ उहाँलाई एकदमै छड्के सलाम। कुनै फिल्मको तपाईँ डायलगहरू केही सम्झिनुहुन्छ यतिखेर मनोरञ्जन गर्नका लागि? भिडियो पनि गइरह भएर, अथवा यो अहिलेको फिल्मको बारेमा कुनै रमाइलो सुटिङको बेलाको तपाईँले डिरेक्सन गर्दाखेरिको इनसाइड स्टोरी हुन्छ नि, न्यू फिल्मकै कुरा गरौँ न होइन, ए मेरो हजुर टूको इनसाइड स्टोरी, त्यत्रो मनाङ त्यति टाढा तिलिचोसम्म पुग्नुभयो होइन तपाईँहरू, त्यहाँ पुगेर छायाङ्कन गर्नुभयो, कहिलेकाहीँ केही हावा हुन्डरी अथवा चिसोको कारणले सुटिङ रोकियो होला,
हजुर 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 हजुर। त्यस्तो नरमाइलो, हजुर नरमाइलो, हजुर हजुर हो।
हजुर।
कुनै सिन गर्दाखेरि टाइम लाग्यो होला, केही समथिङ, कुनै रमाइलो क्षण भन्नु न।
त्यस्तो टाइमहरू त आयो होइन, किनकि पानी धेरै, हजुर, पानी परेर एकदम पोखरामा पनि हामी काममा अब लेट भएको थियो होइन। हामीले जति सक्नुपर्ने टाइम थियो, हाम्रो डेज थियो, नसकेर एकदम हामीलाई धेरै टाइम पनि लागेको थियो। त्यसै गरी अब चिसोतिर चाहिँ तालसम्म पुग्दाखेरि अब हिउँ परेर अनि एकदम धेरै म्याक्सिमम् जाडो भएर होइन, त्यो पनि टाइमहरूलाई सम्झन्छु होइन। जस एकदम दुःख, एकदम धेरै नै दुःख र मेहनत गर्नु परेको मुभी हो मेरो लागि चाहिँ। र त्यस्तो नराम्रो दुर्घटना यताउता त खासै केही भएन होइन।
छायाङ्कनको बेलाको मोर इन्ट्रेस्टिङ कुराहरू केही छ भने भन्नु न त्यो फिल्मको।
हजुर, छायाङ्कनमा अब नर्मल अहिले, हजुर एकदम, हजुर एकदम।
नयाँ नायक होइन, नायिका पनि नयाँ हो।
त्यस्तो खासै त मैले सम्झिन सकिनँ।
एकदमै एकदमै खासै भन्ने कुरा एउटा म चाहिँ उसले सम्झिनँ होइन, के अरे त्यत्रो जाडो भनेर -6 डिग्रीमा पनि हाम्रो नायिकाजीलाई चाहिँ नि पुरा ओपन लुगामा उहाँले नसक्नु भयो त्यहाँ।
सुनिलजी सम्झिनु प्लिज। ए बाफ्रे।
त्यो चाहिँ डर लाग्थ्यो क्या, बिरामी भइहाल्ने हो कि के हुन्छ यो। तर ऊ पनि एकदमै गर्नलाई केही नयाँ चिज गरौँ, केही चिज गरौँ भन्ने
साम्राज्ञी।
एकदमै मेहनत गर्ने।
एकदमै मेहनती नायिका भयो र उसले पनि पुरै त्यस्तो -6मा त्यो जुन फोटोहरू अहिले पोस्ट छ हामीले पब्लिस गरेका थियौँ, त्यसमा देख्नुहुन्छ तपाईँहरूले होइन। त्यस्तो त्यो चाहिँ नि क्षण चाहिँ म बिर्सिन सक्दिनँ। म के सोच्थेँ, ल अब सुटिङ बन्द हुने भयो भोलिदेखि भनेर प्रड्युसरलाई चिन्ता भयो नि त, त्यस्तो जाडोमा त्यस्तो गरेपछि त्यो कुरा चाहिँ
बजेटको हिसाबले के छ यो फिल्म? अघिल्लो भन्दा त पक्कै पनि बढी नै होला।
यस्तो छ। अब यो फिल्म चाहिँ नि अलिकति तपाईँलाई खर्चको हिसाबमा चाहिँ अलिक बढी खर्च लागेको फिल्म, किनभने यसको सुटिङ हुने स्थानहरू मनाङ होइन, मनाङको तिलुजीसम्म जानुपर्ने, मनाङ पोखरा, अनि यसको ट्राभलिङ डेजहरू, किन हामीले सुटिङ नै यो 2 महिना सुटिङ गऱ्यौँ यो मुभीको भन्दा त्यो हिसाबले यसको चाहिँ नि अरू सिनेमाहरूभन्दा अलिक बजेट बढी नै हुन्छ, 80-90 लाख रुपियाँ नेपाली पुग्छ होला मेरो विचार।
बाफ्रे।
जहाँ चाहिँ फेरि मनाङबाट माथि तिलिचो ताल जाँदाखेरि चाहिँ ट्रान्सपोर्टेसनहरूको व्यवस्था केही पनि पाइँदैन त्यहाँ होइन, सबै घोडाहरू मान्छेहरू हायर गरेर जानुपर्ने।
केही नै पाइँदैन
र पानी पनि हामीले खाँदाखेरि एकदमै एक कप सानो, एउटा सानो टीको कपको पानी हामीले किनेर खाँदा 60 रुपियाँ पर्थ्यो तातो
बाफ्रे।
त्यो कपको, यसमा
पानी है, एकदमै
त्यसले पनि
32 जनाको युनिट।
एक्सपेन्सिभ।
बजेट बढ्यो त्यसले गर्दा पनि।
हजुर, बजेट बढ्यो एकदमै। त्यो बावजुद बजेट बढे पनि काम चाहिँ राम्रो निस्किएको छ होइन। सो अब आशा छ रिजल्ट राम्रो हुन्छ भनेर।
तपाईँ अब अभिनय राम्रो गर्ने, विभिन्न क्यारेक्टरमा एकदमै जमेर अभिनय गर्नुभएको छ होइन, त्यसमा कुनै शङ्का छैन।
हजुर।
नृत्यमा त गजबै हुनुहुन्छ झनै होइन, अभिनय नृत्य दुइटै भनौँ।
हजुर।
अब यो डिरेक्सनमा चाहिँ कति कमी कमजोरीहरू केही फिल गर्नुभयो?
हजुर।
गाह्रै काम हो नि निर्देशन गर्नु होइन, पर्दा पछाडि भए पनि।
एकदमै जिम्मेवारी काम होइन। हजुर, एकदमै जिम्मेवारी एकदमै हुन्छ नि। कुनै कुनै बेलामा त ला होइन कस्तो अब काम गर्दा गर्दै अब हरेक कुरा कि आफ्नो काम त छँदै त्यो बावजुद पनि अब यो त्यो हुन्छ नि, प्रोड्युसर पनि भएर होला सायद धेरै प्रेसर लाग्यो मलाई चाहिँ होइन। र अब एउटा एक्टर भएर काम गरिरहेको मान्छे एकैचोटि डिरेक्टर प्लस अब प्रोड्युसर पनि भइयो। सो अब हुन्छ नि टाइममा खाना पायो कि पाएन, के अरे होइन एक्टरहरूले उनीहरू के गरिरहेछ होइन, सुत्छ कि सुत्दैन होइन, एकदम एउटा हरेक कुराको चाहिँ एउटा टेन्सन के त्यो हुँदो रहेछ। र त्यसको साथै अब काममा पनि अब यति लामो समयसम्मको एक्सपिरियन्स जुन अनुभव छ मेरो होइन, त्यसले गर्दाखेरि मलाई धेरै सपोर्ट भयो, आत्तिइनँ म मेरो काममा। यसरी गर्नुपर्छ, यसपछि यो सर्ट, यसपछि यो सिन होइन, यसरी चाहिँ सेड्युल मिलाउनुपर्छ भन्ने कुरा चाहिँ पहिले माइन्डमा सेटअप भयो होइन। सायद पहिला यति लामो समयसम्म काम गरेको अनुभवले होला। त्यही हो। अब राम्रो काम गरेको छु होइन, एउटा मेहनत गरेर राम्रो काम, राम्रो मुभी बनाउने प्रयास गरेको छु। अब हेरौँ भोलिको दिनमा अब सबै दर्शकहरू श्रोताहरूले अब होइन मलाई के कति सपोर्ट गर्नुहुन्छ, अब त्यो त हेर्न बाँकी छ र आशावादी पनि छु उहाँहरूप्रति।
अमेरिकामा नेपाली सिनेमा एउटा समूह छ, उहाँले लेख्नु भएको छ यतिखेर रेडियो सुनेर भिडियो हेरेर छड्के सलाम होइन सिधा नमस्कार है सबैलाई भनेर रमाइलो पाराले अमेरिकामा नेपाली
हजुर।
नमस्ते
हजुर,
सिनेमा।
नमस्ते
नमस्ते।
हजुर, यो टाइटलमा नेपाली फिल्महरू चल्दाखेरि उहाँहरू एकदमै प्रमोट गर्नुहुन्छ। एन्जिला घले लेख्नुहुन्छ cute sis,
Thank you Angela, thank you.
Angelia Ghale. त्यसै गरी दिपा पाठक लेख्नुहुन्छ very nice couple and Jharna di, म हजुरको एकदम ठुलो फ्यान हो, एकदमै मनपर्छ मलाई हजुरको acting and dance, Dipa Pathak.
Thank you Dipaji, thank you so much.
त्यसै गरी अरू पनि मेसेजहरू छ। अपार श्रेष्ठ लेख्नुहुन्छ बेस्ट विसेस फर हजुरहरूको नयाँ मुभीलाई, अपार श्रेष्ठ।
हजुर, thank you अपारजी, thank you.
त्यसै गरी सागर तिवारी लेख्नुहुन्छ हाई नमस्ते झरना दिदी।
हजुर नमस्ते सागरजी, नमस्ते।
नमस्ते।
त्यसै गरी नरेश थापा लेख्नुहुन्छ nice couple, good husband, always support her, भनेर सर भनेर लेख्नु भएको छ Naresh Thapa.
Thank you, thank you, thank you Nareshji.
Thank you Nareshji, thank you so much.
Bigun Rai पनि लेख्नु, बिगुन राईले जोइन गर्नुभएको छ भर्खरै। अरू पनि थुप्रै मेसेजहरू छ, म पढेर सुनाउँछु। अहिले भने अर्को एउटा ब्युटिफुल नम्बर प्ले गरौँ। झरना थापाजीले अभिनय गर्नुभएको एउटा फिल्मको यो ब्युटिफुल नम्बर मुस्कान हाँस्यो भन्ने गीत छ। यो दिलीप रायमाझीसँग उहाँले अभिनय गर्नुभएको छ। यो छोटो रूपमा प्रेजेन्ट गर्छु। त्यसपछि आज एउटा थापाजीले प्रड्युस गर्नुभएको फिल्म, झरनाजी र दिलीप रायमाझीले अभिनय गर्नुभएको फिल्मको यो ब्युटिफुल नम्बर प्ले गर्दा गर्दै यहाँ मेसेज आएको छ। विनोद थापा लेख्नुहुन्छ, भाइ बुहारीलाई good morning. Vinod Thapa
Thank you, thank you.
Good morning दाई।
चिन्नुहुन्छ राम्रोसँग, यहाँ लेख्नु भएको छ विनोद थापा।
हजुर
त्यसै गरी सागर तिवारी लेख्नुहुन्छ, हाई नमस्ते झरना दिदी।
हजुर, नमस्ते सागरजी, नमस्ते।
अनि दिमदुङ जुङसा मृति लेख्नुहुन्छ, I miss you Jharna sis.
Miss you too.
Dimdung.
Thank you.
त्यसै गरी श्याम तिमल सेना लेख्नुहुन्छ, हेलो काठमाडौँ मात्र लेख्नु भएको छ।
हेलो, नमस्ते।
ओके, अरू पनि मेसेजहरू आयो भने म पढेर सुनाउँछु। टेलिफोन कलरको रूपमा कोही आउनुभयो भनेदेखि पक्कै पनि म झरना थापाजीसँग कुराकानी गराउँछु, सुनिल कुमार थापाजीसँग कुराकानी गराउँछु। 7037877450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ, 7037877450। अझै हाम्रो निर्धारित समय करिब 12-13 मिनट बाँकी नै छ, हामी कुराकानी अरू अगाडि बढाउँछौँ। अब यसपालि अमेरिका आएपछि छोरीलाई यतै पढाउँदै हुनुहुन्छ, छोरी एक्लो छोरी, शून्यता त पक्कै पनि छाउँछ परिवारमा होइन?
हजुर।
सकिन्छ होला त्यसरी बस्न?
सकिन्छ, किनकि हुन त ऊ सानै उमेरदेखि हस्टेलमा बस्थ्यो होइन, अनि र अहिले उसले इन्डियामा पढिरहेको थियो र यहाँ छ।
ए त्यो भएकोले त्यति समस्या छैन।
हजुर, त्यो भएकोले अलिकति खास समस्या छैन।
होइन, फेरि पढाइको लागि गर्नु पनि पऱ्यो नि, शून्य मन थामेर पनि छोडिँदैछ।
हजुर
फ्युचरमा के हुनसक्छ? अब छोरी यतै बस्ने, ग्रेजुएसन गर्ने भएपछि why not, अरू कलाकारहरू पनि आउनु भएको छ होइन?
हजुर
झरनाजी, सुनिलजी केही वर्षको लागि यतै बसौँ। फेरि म अघिकै कुरामा गएँ एकचोटि, यो किनभने प्रतिनिधि प्रश्न मान्न सक्नुहुन्छ, धेरैको जिज्ञासा हो यो, पब्लिक क्वेसन मान्नुहोस् यसलाई, किनभने प्रायः जसो अमेरिका आएपछि धेरै कलाकारहरू आउँदै जाँदै गरे पनि अनि केही समयसम्म बस्नुभएको रेकर्डहरू छ नि त होइन?
हजुर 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 हो, एकदम एकदम हजुर हो। हजुर हजुर हजुर
बलिउडमा सबभन्दा बढी बलिउडै छ होइन?
हजुर हजुर।
उडमान्डु फिल्म नगरी नै छ।
अलि हामी अलिक व्यस्तै भएर हो नेपालमा पनि, किनभने चलचित्र बनाइ नै रहेछौँ होइन सर, त्यो हिसाबले पनि अब उता नै यहाँभन्दा अलिक बढी समय उतै दिनुपर्ने जस्तो मेरो अनुभव जस्तो मलाई लाग्छ। किनभने वर्ष दुई वर्षमा मैले एक एकवटा फिल्म बनाएर दिइरहेको छु दर्शकहरूलाई होइन।
बनाइरहनु भएको छ, हो हो।
र झरनाले पनि अब अहिलेसम्म एकदमै सक्रियता साथ काम गरिरहेको छ होइन, एकछिन पनि उतै होइन, मतलब एकछिन पनि फुर्सद छैन उसलाई होइन।
भनेपछि सक्रिय नभएपछि अमेरिका आउने हो? हजुर।
त्यो हिसाबले अनि के सोचिरहेको भने उतै सबै चिज भइरहेछ होइन। अनि यताको सोचाइ त नभएको होइन, किन ढाँट्ने कुरै छैन होइन,
हजुर,
छोरी छ।
छोरी छ होइन, सोचाइ छ यता पनि, तर हेरौँ
हजुर
बस्ने सोचाइ चाहिँ छ।
अब छ, तर समय अब समयले कहाँ पुऱ्याउँछ होइन, के गर्छ होइन, अब डिपेन्ड।
ए, छोरीको कारणले गर्दा, अब छोरी यतै राख्ने भएकोले। हजुर, के लाग्छ तपाईँलाई, जस्तै कति समकालीनहरू झरनाजी, कति सिनियर, कति तपाईँभन्दा जुनियर एक्ट्रेसहरू होइन, एक्टरहरू आएर बसिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
कोही फिल्म, सबैजना फिल्ममा बिजी नभएर आएको होइन होइन, विभिन्न कारण हुन्छ अमेरिका आउने होइन?
हजुर हो हजुर।
सो के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
अब उहाँहरूलाई
ठिकै गर्नुभयो भन्नुहुन्छ कि होइन नेपालमै बस्नु पर्थ्यो भन्नुहुन्छ कि थोरै समय मात्र अमेरिका बसेर अनि बाँकी समय चाहिँ नेपालमा दिनुपर्छ भन्नुहुन्छ कि?
हजुर
सरोज खनाल त 17 वर्ष बस्नुभयो अमेरिका, फर्किनुभयो फेरि ब्याक टु कन्टिन्यू गरिरहनु भएको छ फिल्ममा क्यारेक्टर आर्टिस्टको रूपमा।
त्यही त। हजुर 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 एकदम हजुर। अब उहाँहरूको त्यो कुरा पर्सनल लाइफ हो।
तपाईँ अभिनेत्री भएकोले नि तपाईँको पनि त आफ्नो भिजन हुन्छ नि,
हजुर, पर्सनल लाइफ हो होइन। मैले चाहिँ उहाँहरूलाई यो गरे हुन्थ्यो त्यो गरे हुनु भन्दा पनि उहाँहरूलाई चाहिँ के लाग्यो, उहाँहरू कसरी केमा खुसी हुनुहुन्छ होइन, र उहाँहरूले आफ्नो इच्छालाई चाहिँ कसरी चाहिँ आफ्नो इच्छा आकाङ्क्षालाई कहाँ सोचलाई चाहिँ कहाँ गएर बस्दाखेरि ठिक हुन्छ भन्ने उहाँहरूलाई लाग्यो।
तपाईँलाई के लाग्छ? हजुर।
उहाँहरू आउनुभयो, बस्नुभयो, फेरि जानुभयो होइन, आफ्नो आफ्नो उसमा छ। तर म के भन्छु भने मान्छे जहाँ रहे पनि सबभन्दा पहिला खुसी हुनुपर्छ होइन। यदि मान्छे खुसी छैन भने फेरि चाहे अमेरिका होस्, चाहे नेपालै होस्, चाहे स्वर्ग होला अरे है, होइन, मुन होला अरे, अझ मुनमा पुगिएला अरे चन्द्रमामा होइन, तर खुसी छैन भने त के काम त्यो चन्द्रमा पुगेर पनि होइन।
सही कुरा, सही कुरा।
सो मान्छे जहाँ खुसी हुन्छ त्यहीँ बस्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
खुसी सबभन्दा ठुलो कुरो हो।
सबभन्दा ठुलो कुरा खुसी हुनु पर्यो। त्यो हिसाबले उहाँहरू आफ्नो समस्या होस् अथवा आफ्नो रहरले होस् आउनुभयो जानुभयो।
सुखी हुँदैमा मान्छे खुसी हुँदैन नि है?
सबै कुरा सम्पन्न हुँदा हुँदै पनि मान्छे खुसी हुँदैन।
हुँदैन। सुखी र खुसी फरक छ।
यदि मान्छेमा खुसी र शान्ति भन्ने हुन्छ नि, उसको मनमा शान्ति छैन भने चाहिँ हजुर
म पनि तपाईँको विचारमा सहमत छु। म पनि खुसी, सानो सानो खुसीमा रमाउँछु म।
एकदम हजुर खुसी हुनु र शान्ति पाउनुको लागि चाहिँ ठुलो कुरा चाहिँदैन हामीलाई, सानो कुरा भए पनि पुग्छ होइन।
खुसी इम्पोर्टेन्ट लाग्छ मलाई। सही कुरा, सही कुरा भन्नु।
मलाई चाहिँ त्यस्तो लाग्छ। जस्तो हामी एकअर्कालाई चिन्छौँ भने पनि तपाईँलाई खुसी बनाउनलाई मैले यत्रो ठुलो प्रेजेन्ट किनेर लिएर आउनु पर्दैन होइन, एउटा सानो पानी खाने भन्दाखेरि पनि त्यसमा पनि अपनत्व आत्मीयता हुन्छ।
एक्ज्याक्टली। सही कुरा। कहिलेकाहीँ मेरो श्रीमतीलाई खुसी बनाउनको लागि मैले एक तोलाको सुन नै किन्नु पर्दैन, एक प्लेट मोमो काफी छ।
पर्दैन। एकदम।
सही सही सही।
झरनाजीलाई खुसी बनाउन सुनिलजी के गर्नुहुन्छ?
मेरो
अब हामी विवाहित मान्छे कुरा गरौँ न होइन,
त्यस्तो गिफ्ट सिफ्ट दिने यताउति गर्ने केही पनि बानी छैन।
खुसी बनाउन उहाँलाई एक्सर्साइजको सामान किनिदिनुहुन्छ कि क्या?
हजुर।
होइन, उहाँलाई खुसी बनाउन म सधैँ हाँसिरहेको छु, मलाई देख्ने बित्तिकै खुसी भइहाल्छ।
कहिलेकाहीँ हुन्छ नि मनपर्ने खानेकुरा ल्याइदिएर वाउ त्यस्तो टाइपको खुसी बनाउन।
होइन, पहिलो कुरा त मैले अनुभवै गरेको छैन कि मसँग उसले रिसाएको गरेर टाढा भएको होइन, त्यसरी फकाउनु पर्ने आजसम्म दिनै आएको छैन।
ओके, वा वा वा, त्यो नआओस् पनि कति राम्रो।
यो चाहिँ एकदमै म नढाँटिकनै भन्छु होइन, नआओस् पनि भन्छ, भगवान्लाई त्यही छ अहिलेसम्म एकदमै उ छ। र अब उसलाई खुसी बाहिरतिर हिँड्दाखेरि चाहिँ मलाई उसलाई उसको लुगा किनिदिन चाहिँ मलाई एकदम सोख लाग्छ होइन।
त्यही भएर तपाईँहरूको जोडीलाई एकदम पर्फेक्ट कपाल पनि मान्छ नि। ओके, यहाँ अमेरिकामा सपिङ गरिसक्नुभयो?
यहाँ पनि सपिङ गर्ने होइन, पहिला पहिला म एक्लै हिँड्दाखेरि पनि म
कति मलहरू जानुभयो? झरनाजीले अहिले लगाएको यो ज्याकेट अमेरिकामै किन्नुभयो हो? राम्रो छ।
होइन, यो त हङकङमा।
यो हङकङबाट किनेको,
हङकङको हो। ओके, वेल सुनिलजी यो कोट अमेरिका?
हजुर।
यो पनि नेपालकै हो।
सपिङ के गर्नुभयो त अमेरिकामा?
ए जुत्ता चाहिँ नि यहाँ लागेको छ।
ए जुत्ता किन्नुभयो अस्ति ब्ल्याक फ्राइडेमा सेलमा किन्नुभयो क्या? धेरै ब्ल्याक फ्राइडेमा एकदम
सेल, यस, सही कुरा हो।
ब्ल्याक फ्राइडेको सुज हो त्यो।
50% ओके डिस्काउन्टमा पाइन्छ नि होइन?
त्यो ब्ल्याक फ्राइडे
हजुर।
वेल रमाइलो हुन्छ यतातिरको है। झरनाजी, तपाईँ कुन अभिनेत्रीबाट अभिनेताबाट बढी प्रभावित, बलिउड होस् अथवा उडबान्ड फिल्म नगरी होस्, हुन्छ नि सिनियर जुनियर, सिनियर भनौँ विशेष गरी।
हजुर। हजुर हजुर, मलाई चाहिँ अब भनौँ न अभिनेत्री मिथिला दिदीको कुरा गर्न मनपर्छ।
मिथिला शर्माज्यू।
हजुर, मिथिला दिदीको एक्टिङ एकदमै जीवन्त लाग्छ र मैले कति कुराहरू उहाँबाट सिक्ने मौका पाएको छु। धेरै मुभीमा चाहिँ हामीले काम गऱ्यौँ होइन, जुन मुभीहरू चाहिँ हिट पनि भए होइन, चलचित्र सुख दुःख, मुगलान जस्ता चलचित्रहरू थुप्रैमा काम गरेँ मैले दिदीसँग। र अब एक्टरमा मैले अर्को हुनुहुन्छ दिलीप रायमाझीको नि कुरा गर्न चाहन्छु।
बाल्टिमोरमै हुनुहुन्छ, भेट भयो होला।
हजुर, भेट भएको छैन,
बाटो छैन।
गजब डान्सिङ एक्टर होइन?
उहाँ चाहिँ नेपालमा सुटिङ गरिरहनु भएको छ, उहाँ नेपालमा व्यस्त हुँदै भएको छ सुटिङमै।
ओके।
र मैले दिलीपजीको पनि पाहुना भन्ने चलचित्रमा चाहिँ म एकदमै उहाँबाट चाहिँ प्रभावित भएको। पाहुना भन्ने चलचित्र हाम्रो पोखरामा सुटिङ भएको थियो र म काठमाडौँबाट भर्खर फ्लाइटबाट ओर्लेर अनि सुटिङमा सिधा डाइरेक्ट गएँ।
हो, मैले हेरेको छु पाहुना, राम्रो फिल्म छ।
त्यहाँ चाहिँ मैले दिलीपजीको गेटअप, दिलीपजीको एक्टिङ देखेपछि अझ के इन्करेज भयो भने मलाई, अब एक्टिङ भने यसरी गर्नुपर्छ, यसरी छिर्नु पर्दो रहेछ होइन, हुन्छ नि उसको त्यो बाफ्रे, उहाँको चाहिँ कस्तो सिचुएसन थियो नि, उहाँको श्रीमती मरेको हुन्थ्यो अनि त्यस्तो अवस्थामा उहाँको रुवाई थियो।
ए
त्यो टाइममा उहाँले आफूले आफूलाई यस्तो गरेर देखाउनु भयो कि एक्टिङ होइन। मैले चाहिँ के सोचेँ भने म पनि दिलीप रायमाझी जस्तै एक्टिङ गर्छु हुन्छ नि।
ए
त्यहाँदेखि चाहिँ मेरो मनमा एकदम गढेको, एकदम साँच्चीकै मनबाट यस्तरी देखाउनु भयो कि उहाँलाई डाइरेक्टर त्यो शिव रेग्मी नै हुनुहुन्थ्यो, उहाँले चाहिँ ए पर्फेक्ट छ दिलीप, ओके छ भन्दाखेरि नाइ दाइ प्लिज एकचोटि गरौँ न, मलाई चित्तै आएन कि आएन, अलिक भित्रबाट आएन भन्नुभयो कि उहाँले।
ए
अनि के आएन के आएन भन्नुभयो होला उहाँले भने होइन। पछि जुन उहाँले आएन आएन भनेर फेरि उहाँले रिटेक गर्नुभयो, गर्दाखेरिको जुन दिनुभयो नि, अनि त्यसपछि म त एकदम हुन्छ नि, म त छक्क परेँ, ए भगवान् यसरी पो डुब्नु पर्ने रहेछ। आफूले आफूलाई हुन्छ नि त्यो दाह्री छुस्स पालेको कति दिनदेखिको त्यो मुड ल्याउनको लागि र त्यो सिनमा म्याच हुनको लागि चाहिँ उहाँले त्यो दाह्री छुस्स पालेर होइन त्यो मुडमा बसेर हामीसँग मैले दिलीपजी हेलो भनेर गर्दाखेरि हेलो गर्नुभयो, के गरेको छ मुडमा बस्नु भएको रहेछ उहाँ।
मुडमा। ओके ओके।
बल्ल थाहा भयो कि उहाँले आएन आएन पछिको एक्ट देखेपछि अनि ओहो होइन यसरी नै गर्नुपर्छ भने चाहिँ मलाई चाहिँ एकदम प्रभावित भएको हुन्छ नि दिलीपजी, मिथिलाजी हो होइन। त्यसै गरी अन्य एक्टरहरू हुनुहुन्छ होइन।
समकालीनहरूमा सँगै काम गर्नेहरूमा अलि मनपर्ने हुन्छ नि?
मनपर्नेमा अब अहिले लास्ट टाइम आएर मैले चाहिँ सुमन सिंहसँग पनि धेरै काम गरेँ होइन, उहाँको एक्टिङ पनि मलाई राम्रो लाग्छ।
हो हो, उहाँ पनि अमेरिका आउनु भएको छ।
उहाँ पनि अमेरिका आउनु भएको छ।
तपाईँलाई मनपर्ने एक्टरहरू अमेरिका आइसक्नु भएको छ। कहिलेकाहीँ दुःख लाग्छ होला है देशको राजनीतिक परिस्थिति देखेर कति कलाकारहरू यता आएर बस्नुपर्ने अवस्था छ होइन?
अमेरिकामा। हजुर, कलाकार मात्र होइन, म चाहिँ के भन्छु नि सम्पूर्ण जति पनि हाम्रो युवाहरू विदेशिनु भएको छ उहाँहरू सबैजनालाई देखेर चाहिँ दुःख लाग्छ होइन। किनकि हाम्रै देशमा सबै कुराको भनौँ न सबै कुरा हुन्थ्यो त, कमी कमजोरी धेरै छ हाम्रो देशमा होइन। भन्ने बित्तिकै पढेको शिक्षित व्यक्तिहरू पनि जब पाउँदैन होइन, कति राजनीति अस्तव्यस्त, बिजनेस गर्न थाल्यो बिजनेस छैन के छैन।
मेन त राजनीति नै हो होइन, घुमिफिरी हामी नेताहरूलाई नै भन्छौँ।
अब अहिले अर्थक्वेकले त झन् यस्तो डामाडोल बनाइरहेछ होइन, बिजनेस पुरा डाउन छ होइन।
हो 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 हो
त्यो कुराहरू यी कुराहरू देख्दा त दुःख लाग्छ नै। युवाहरू, हामी कलाकार मात्र होइन, युवाहरू कति युवाहरू दिनदिनै चाहिँ विदेशिन्छन्।
हो हो। वेल, अर्को पनि मेसेज आएको छ। श्रद्धा कार्की लेख्नुहुन्छ, झरना सिस्टरको लाइफ स्टोरी इन्ट्रेस्टेड रहेछ, सुन्न पाएँ, thank you. तपाईँले एकदमै खुलेर सुनिलजी झरनाजी लाइफ स्टोरी राम्रोसँग व्यक्त गर्नुभयो होइन, खुसी लाग्यो, यो फिडब्याक पनि आयो।
हेलो श्रद्धाजी। हजुर हजुर हजुर।
उहाँ श्रद्धाजी के भन्नुहुन्छ श्रद्धा कार्कीजीलाई? सुनिलजी?
लाइफ यस्तै हो, रमाइलो छ, अहिलेसम्म रमाइलो जिन्दगी बितिरहेको छ होइन। स्टोरी मात्रै राम्रो रमाइलो होइन कि हामी पनि रमाइलै छौँ।
त्यसै गरी श्रेष्ठ पुष्करले इराकबाट सबैलाई छड्के सलाम भन्नुहुन्छ, इराकबाट
हजुर नमस्ते, सन्चै
नमस्ते नमस्ते।
श्रेष्ठ पुष्कर।
हुनुहुन्छ पुष्करजी?
त्यसै गरी गगन कठायत हो क्या, कडायत लेख्नु भएको छ, सन्चै हुनुहुन्छ लेख्नु भएको छ।
हजुर एकदम ठिक छ गगनजी, तपाईँ पनि सन्चै हुनुहुन्छ?
अमेरिकामा आएर बिरामी त हुनु भएन, पैसा धेरै लाग्छ।
गोकुल लामा हेलो हाई नमस्ते लेख्नुहुन्छ।
हजुर नमस्ते गोकुलजी।
नमस्ते गगनजी।
अनि यहाँ तपाईँको मिल्ने साथीको पनि कुरा गर्न सुनिलजी, धेरै वर्षपछि भेट भयो होला कि बिचमा कन्ट्याक्ट भइरहन्थ्यो, उज्जवलजी?
ए योसँग मैले 17 वर्षपछि भेटेको, बिर्सिसकेको थिएँ मैले।
बाफ्रे,
यो मान्छे नेपाल एकचोटि फर्केको पनि छैन नि त।
आउनु अगाडि इन्फर्म गर्नुभएको थियो? इन्फर्म गर्नुभएको थियो सुनिलजी उहाँलाई?
मैले गरेको थिइनँ, तर यसले थाहा पाएर मलाई, म दोहामा ट्रान्जिट बस्दाखेरि म्यासेज पठाएँ, आउँदै हो भन्दै पुरा थर्काएर
फेसबुकले हो कि क्या हो?
फेसबुकले।
फेसबुकले।
फेसबुकले। अनि त्यसपछि?
त्यसपछि कन्टिन्यू छौँ हामी, प्रायः सँगै भेटघाट भइरहेछ, राम्रो घुमाउनु
त्यसपछि त यहाँ आएपछि त कन्टिन्यू छ होइन। अब त्यो त्यति बेलाको याद आउँछ भर्खर।
अनि साथीले पनि यहाँ खेल क्षेत्रमा नाम कमाएको
भइरहेछ हामीलाई।
त्यति बेला पनि यो नेपालमा पनि एकदम राम्रो कराटे खेल्ने मान्छे हो यो, राम्रो खेल्थ्यो, यसले थर्काउँथ्यो, पुरा मान्छे थर्काएर बसेको थियो होइन,
थाहा पाउनुभयो होला। हजुर।
यत्रो अग्लो अग्लो पर्खाल नागेर गइदिने रे।
पर्खाल नागेर होइन।
ए वा,
उता पनि एकदमै
त्यति बेलादेखि नै बलियो क्या एकदम हुन्छ नि, त्यो ट्यालेन्टको हुनुहुन्थ्यो अरे।
दुई चारजनालाई त्यति बेला त फुत्तै फालिदिन्थ्यो होइन।
उज्जवलजी। ओके, हामी उज्जवलजीको कुरा गर्दैछौँ। वेल, हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। एउटा लामो न्युज हिजोको एक्सिडेन्टको पनि भन्नुपर्ने छ। त्योभन्दा पहिला धर्म सङ्कटको त्यो हिट गीत, जुन गीतको कारणले गर्दा होइन तपाईँ फिल्म इन्डस्ट्रीमा कन्टिन्यू धेरै निर्माता निर्देशकको नजरमा पर्न सफल हुनुभयो, गजब डान्स गर्नुभएको छ।
मलाई नेपाली माया। हजुर
यो ब्युटिफुल नम्बर हामी प्ले गरेर सुनौँ। तपाईँहरूको फिल्मको अहिले प्रोमोहरू केही पनि राख्नु भएको छैन किनभने पोस्ट प्रोडक्सनमा छ, पछि आएपछि हामी प्ले पनि गर्नु।
अहिले चाहिँ हजुर
विद्यार्थी ममता कणेलको मृत्यु दुःखद समाचार। थप जानकारी विजय थापाले nepalese.com यो हिजो मात्र राख्नुभएको न्युज हो। अमेरिकाको वासिङटन सिएटल भएको कार दुर्घटनामा परी 21 वर्षीय नेपाली मूलकी होनहार छात्रा ममता कणेलको मृत्यु भएको दुःखद समाचार प्राप्त भएको छ। गत बिहिबार बिहान वासिङटन राज्यको 195 राजमार्गमा भएको दुर्घटनामा उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी गराएको छ भने उनको शव अहिले अस्पतालमै राखिएको बुझिएको छ। वासिङटन राज्यको 195 195 राजमार्गमा भएको दुर्घटनामा चालक तथा अन्य पछाडिका यात्रुलाई सामान्य चोट लागेको तर दुर्भाग्यवश नेपाली चेलीले भने ज्यान गुमाउनु परेको छ। भर्जिनियामा उनका नजदिकका शर्मा परिवारले जानकारी दिएअनुसार उनी मास्कोमा रहने बुझिएको छ, तर अध्ययनको क्रममा सन् 2014मा आइडाहो विश्वविद्यालयबाट समाजशास्त्रमा अध्ययन समाप्त गरेकी थिइन्। तस्बिर स्रोत kolar8.com भनेर लेखिएको छ र यो अत्यन्तै दुःखद समाचार। एकजना नेपाली चेली हिजो मात्र हामीले गुमायौँ। यस्तो कार दुर्घटनाहरू भइ नै रहन्छ। सुनिलजी, झरनाजी, तपाईँहरूले पनि यहाँ ड्राइभिङ गरेको देख्नुभयो होला है, विचार गर्नुपर्छ किनभने ड्राइभिङ हुन त सेफ छ, यहाँ जस्तो सेफ अरू ठाउँ नहोला यत्रो अमेरिकाभरि हेर्ने हो भने, तर पनि कहिलेकाहीँ स्पिडको कारणले गर्दाखेरि अथवा लाइटहरू हामीले ध्यान दिएनौँ ट्राफिक नियमहरू भने त्यहाँनिर परिन्छ।
साह्रै डर लाग्दो अलिकति कन्फ्युज भयो भने ठुलै दुर्घटना हुँदो रहेछ है।
हजुर।
यहाँको सबभन्दा डरलाग्दो चिज चाहिँ त्यही देखेँ मैले।
हामी उहाँको चिर आत्माको शान्तिको कामना गरौँ होइन, ममता कणेल।
हजुर, उहाँको आत्माको शान्तिको कामना गर्दै र उहाँको परिवारहरूलाई पनि।
परिवारहरूलाई सान्त्वना।
हजुर
हजुर,
त्यसै गरी अब मेसेज पढौँ, हामी अन्त्यमा आइसकेको छौँ कार्यक्रमको। जितमान राई 10 औँला जोडेर नमस्कार गरेको साइन पठाउनु भएको छ अनि झरना दिदी लेख्नु भएको छ जितन राईले।
हजुर नमस्ते Jitan Raiji, thank you so much,
त्यसै गरी लोकेन्द्र चन्द लेख्नुहुन्छ love you all.
love you too.
Love you too.
Okay, त्यसै गरी अरू मेसेजहरू गोकुल लामाजीको मैले पढिसकेँ। अरू थुप्रै मेसेजहरू छ, यो सबै मेसेजहरू म तपाईँलाई पक्कै पनि सेयर गर्नेछु, भ्याएसम्म यहाँहरूले उत्तर दिनुहुन्छ किनभने यो मेसेजहरू अरू धेरै पढ्न थाल्यो भने फेरि समय जान्छ होइन।
हजुर
अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ, केही छुटेको छ भने भन्नुहोस्।
हजुर
अब जनवरीमा, जनवरी 5 भन्नुभयो होइन, रिटर्न जानुहुन्छ।
हजुर हजुर हजुर
यसैपटक छोरीलाई यहीँ छोड्नुहुन्छ कलेजको लागि कि
हजुर यसैपटक हजुर कलेजको लागि
हजुर
पछि फेरि?
यसैपल्ट छोड्दै। हजुर
अनि यही पटक छोड्दैछु।
हजुर। अरू के भन्नुहुन्छ?
अब कार्यक्रमको अन्त्य भइसक्यो, अन्त्यमा आइसक्यो हामी।
हजुर।
सो अब नजिकै आएको हाम्रो यहाँको चाड भनौँ, क्रिसमसको लागि म एकदम सबैजनालाई मेरी क्रिसमस भन्न चाहन्छु र साथै अब नयाँ नयाँ वर्ष पनि आउँदैछ, सबैजनामा happy new year, merry Christmas, thank you so much. हामी र हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई सदैव माया गरिरहनुहोस्। नेपालीपनले, नेपाली मनले, नेपाली आँखाले नेपाली चलचित्रलाई हेरिदिनुहोस्। तपाईँहरूको साथ, सपोर्ट, आशीर्वाद हामीलाई सदैव चाहिन्छ। नेपाली चलचित्रलाई माया गर्नुहोस्। Thank you.
यहाँ सुनिलजी,
त्यही हो, नेपाली चलचित्रलाई सधैँ माया गरिदिनुहोस् होइन। विदेशमा बसेको अहिलेसम्म नगरेको होइन, विदेशमा बसेको नेपालीहरूले धेरै नै माया गर्नुभएको छ, यसको लागि त एकदमै आभारी छौँ हामी नेपाली फिल्म इन्डस्ट्री होइन। र अब त्यही भन्न चाहन्छु, जसरी साथ सहयोग अहिले मिलिरहेछ त्यसरी नै मैले बनाएको अहिले निर्माण गरेको चलचित्रहरू पनि मिल्छ भन्ने आशा राख्दछु। 2-3 महिनाभित्र तपाईँको सहरमा एमेरोजल 2, हजुर, विभिन्न स्टेटमा एमेरोजल 2 देखाउने प्रयास गर्छु।
विभिन्न स्टेटमा होइन अमेरिकाको।
यहाँहरूले आशा छ यहाँहरूले माया गरिदिनुहुन्छ।
त्यो फिल्म यहाँ प्रदर्शन गर्दा अमेरिकामा अनि तपाईँ अथवा झरनाजी आउनुहुन्छ कि के छ?
हामी दुवैजना आउने नै विचार छ होइन। अझ मिल्यो भने यसको नायिकालाई पनि ल्याउने हाम्रो सोचाइ छ होइन।
हजुर हजुर, ओके, साम्राज्ञीलाई रेड कार्पेट अलि भव्य प्रिमियर नै गर्ने सोच छ तपाईँको सुनिलजी अमेरिकामा।
अब विचार छ मिल्यो भने हजुर, भव्य प्रिमियरै गर्ने हाम्रो सोच छ। हजुर
त्यो सिनेमाको सफलताको कामना गर्दछु। जसरी अघिल्लो सिनेमा हिट भयो त्यसै गरी यो सिनेमा पनि त्यही टाइटलमा अर्कै स्क्रिप्टमा बने पनि झरनाजीको पहिलो डिरेक्सन होइन, सफल होस्, सफलताको कामना गर्दछु।
हस्, धन्यवाद। हजुर
हामी पनि यहाँ मिडियामा छौँ, हामीले व्यापक प्रचार प्रसार पक्कै पनि गर्ने नै छौँ नेपालमा गरे जस्तै, त्यसमा कुनै दुई मत छैन।
Thank you. हजुर हजुर, thank you so much. हजुर, thank you.
र Ticket काटेर हेर्न जाने धेरै झरनाजीको फ्यानहरू, अरू सिनेमाका फ्यानहरूलाई पनि हामी सुसूचित गर्नेछौँ।
हजुर, thank you so much.
हस्, thank you.
र धेरै धेरै धन्यवाद छ निश्चित समयमा कार्यक्रममा आउन नसके पनि हामीले समय बढायौँ स्टेसन म्यानेजरलाई सोधेर, सो यो मौसमको कारणले गर्दाखेरि हो।
हजुर हजुर, एकदम।
एकदमै हो, किनभने हामी त 8 बजी नै निस्केको ठाउँबाट होइन।
हो हो,
45 मिनट्स त अब त्यो हाइवेमा ट्राफिक जाम भएर त्यसलाई एकदमै सरी छौँ तपाईँलाई कुराउनु परेकोमा, श्रोताहरूलाई पनि कुराउनु परेकोमा एकदमै सरी।
ट्राफिक जामले गर्दाखेरि हो।
अब
र रेडियो जिन्दगीलाई धेरै धेरै धन्यवाद छ
अरू?
धन्यवाद।
र सरोजजी तपाईँलाई पनि धन्यवाद छ, इनी प्लिजलाई पनि धन्यवाद छ, हाम्रो उज्जवल दाईलाई अनि हाम्रो साथी हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
रेडियो जिन्दगी सधैँ सुन्नुहोस्। बाल्टी।
र हामीलाई हेरिरहनु भएको र हामीलाई सुनिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।